नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। ठिक एक साता अगाडि आजकै दिन सोमबार भएको प्रहरीको अनावश्यक बल प्रयोग र त्यसले निम्त्याएको नरसंहारबाट सिर्जित अवस्था, त्यसको पृष्ठभूमिमा शासकको निरङ्कुशता, स्वेच्छाचारिता, आत्मकेन्द्रितता र हठको दुष्परिणाम आज हामी र मुलुकले भोग्न अभिशप्त छ। यसका बाछिटाहरूको लहरोहरू देशभित्र, दलमा, नागरिकमा मात्रै होइन, भूराजनीतिसँग पनि यसले हल्लाइरहेको छ। यसको पराकम्प कहिलेसम्म जाने हो थाहा छैन। घटनाक्रमहरू यति छिटो छिटो बदलिरहेका छन् कि हामीहरू घन्टामा होइन, मिनेटमा होइन, निमेषमा पर्गिल्नुपर्ने अवस्था छ। कसले क्रान्ति गरो, कसले रूपान्तरण गरो, त्यसको तर कसले मारो, यति छिटो छिटो घटनाक्रम विकसित भइरहेका छन् कि जेनजी पुस्ता भनिनेहरू अब यो सरकारको राजीनामा दिनुपर्ने भनेर अगाडि आइसकेका छन्, बालुवाटार अगाडि। त्यसैले हामीले यस्तो संवेदनशील घडी छ, हामीले गर्ने हरेक कुराकानी, हामीले बोल्ने हरेक अभिव्यक्तिहरू यसलाई, यो दन्किरहेको आगोलाई चाहिँ निभाउन यत्न गर्नुपर्दछ। जे भयो त्यसमा हामीले गर्न केही पनि सकेनौँ, जति सक्छौँ अब यसलाई सम्हाल्न कोसिस गर्नुपर्छ। यही श्रृङ्खलाका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौला। आजको यो श्रृङ्खला तपाईँहरूले अनवरत रूपमा हामीलाई हेरिरहनु भएको यात्री मिडियाको युट्युब च्यानल र सँगसँगै अघिल्लो साता एपी1 टेलिभिजनका अध्यक्ष राजेन्द्र शाक्यसँग भएको सम्झौता अनुरूप टेलिभिजनमा पनि राति 8 बजेदेखि 9 बजेसम्म हेर्न सक्नुहुनेछ। यो साप्ताहिक श्रृङ्खला त हो नै, तर यो आकस्मिक घटनामा हामी त्योभन्दा बढी श्रृङ्खलाहरू मार्फत पनि आउने प्रयत्नमा छौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार।
अब के हुन्छ?
आशा गरौँ सबै हामीले सोचे जस्तो सही ढङ्गबाट अगाडि जान्छ। 6 महिनामा इलेक्सन हुन्छ र एउटा परिवर्तित, एउटा रूपान्तरित सरकारको गठन हुन्छ। त्यो बिचमा केही प्रक्रियाहरू होलान्। मन्त्री परिषद गठन भइसकेपछि मलाई लाग्छ उहाँहरूले पहिलो कुरो त प्रताडित जनताका केही समस्याहरूको बारेमा विशेष नीति बनाएर कर्मचारी तन्त्रलाई निर्देशित गर्नुहुन्छ। मैले अस्ति पनि भने 78 लाख सहकारी पीडित छन्, मिटर ब्याज पीडित छन्, उखुको पैसा नपाएका मान्छे छन्, स्वास्थ्य क्षेत्रमा ठुलो लगानी गरेर पढेर बेरोजगार भएका र शोषित भएका डक्टरहरू छन्। त्यसै गरी अहिले लामो धेरै ठुलो लगानी गरेको स्कुलहरूको पनि हिजोको सरकारले क्रिएट गरेको विधेयकको समस्याहरू छ। यी सबै कर्मचारी तन्त्रलाई सही ढङ्गले 2 महिना 3 महिनाभित्र समाधान गर भन्ने निर्देशनसहित उहाँ चाहिँ प्रधानमन्त्री र उहाँको क्याबिनेट चाहिँ यदि यो संविधानलाई परिमार्जन गर्ने एउटा कार्यदल बनाएर कहाँ कहाँ हामीले संविधानको कार्यान्वयनमा समस्या देख्यौँ, प्रतिनिधि सभाको स्ट्रक्चरमा हामीले के समस्या देख्यौँ, मन्त्री परिषदको स्ट्रक्चरमा हामीले के समस्या देख्यौँ, न्याय परिषद र अदालतको उसमा के समस्या देख्यौँ भन्ने कुरालाई अगाडि लिएर जानुभयो भने निर्वाचनमा एउटा ओरिएन्टेसन हुन्छ। र यहीँनिर मैले अलिकति थप्दाखेरि यो आशंका किन पनि फेरि मान्छेले गरिरहेछन्, होला कि नहोला, होला कि नहोला, यो हुनुपर्छ भन्ने चाहना छ तर हुँदैन कि भन्ने बढी संशय छ।
संशय।
त्यसको कारण मैले चाहिँ नेपालको 2007 सालदेखिको इतिहासलाई अध्ययन गर्दाखेरि मैले देखेको कुरो के हो भने जसरी फ्रेन्च रिभोल्युसनले दिशा कहाँ र लक्ष्य कहाँ भन्दाखेरि गणतन्त्र भन्यो, अमेरिकन इन्डिपेन्डेन्स मुभमेन्टले दिशा कहाँ हो भन्दाखेरि पुँजीवाद र स्वतन्त्रता भनेर भन्यो। त्यसै गरी भारतीय स्वतन्त्रता मुभमेन्टले दिशा कहाँ हो भन्दाखेरि पूर्ण रूपमा आत्मनिर्णयको अधिकारसहितको स्वराज्य भन्यो महात्मा गान्धीले। चीनले के भन्यो भने समाजवाद। यस्तै धेरै देशले गरे। तर 2007 सालमा हाम्रो दिशा कहाँ भन्दाखेरि एउटा विचित्रको अवस्था छ यो 70 वर्षमा। काङ्ग्रेसले नेतृत्व गरेको 2007 सालको क्रान्तिले राणाशाही समाप्त पार्नु पछाडि लक्ष्य समाप्त भएको ठान्यो। 2017 सालमा त्यो त्यति बेला स्थापित भएको बहुदलीय व्यवस्था र गिरिजा विश्वेश्वर प्रसाद कोइरालाको सत्तालाई समाप्त गरिदिनु पञ्चायतले लक्ष्य ठान्यो। 2046 सालमा त्यो पञ्चायती व्यवस्थालाई ढाल्नु बहुदलीय व्यवस्थाले लक्ष्य ठान्यो।
अनि 2063 सालमा संविधान सभा लिएर आफू संसदभित्र छिर्नु माओवादीले लक्ष्य ठान्यो। 2072 सालमा अनिश्चित उद्देश्यसहितको संविधान ल्याइयो। समाजवाद उन्मुख भनिया छ, के भनिया हो? धर्मनिरपेक्षता भनिया छ, के भनिया हो? प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था भनिया छ, त्यो के हो? यस्ता जन्जालहरू राखेर संविधान ल्याइयो, जसले चाहिँ मान्छेले त्यो संविधान पढ्दै केही बुझेन। अब त्यसैको कारणले अहिलेको यो अवस्था हो। शासकहरू भ्रष्ट भएको पनि संविधानको अस्पष्टताले नै हो। तर त्यो संविधान फेरि पनि जनताले निर्वाचन गरेर बनाएको, यो संविधान सभाले बनाएको हुनाले नेपालको इतिहासमा त्यो एउटा कोसे ढुङ्गा हो। मैले भन्ने गरेको त्यसकारण त्यसको दुई तीनवटा अगाडिका दफा राखेर सबै परिवर्तन गर्नुपर्छ, तर पनि त्यो संविधान सभाले नै जारी गरेको हो भन्ने कुरा हामीले राख्नुपर्छ, किनभने त्यसले जनतामा वास्तवमा सार्वभौम सत्ता सारेको हो। अब अहिले आन्दोलन, यो आन्दोलनको लक्ष्य के त? यो पनि प्रश्न भएन। प्रधानमन्त्री
दलहरूको स्वेच्छाचारिता विरुद्ध भयो, पुरानो बाटो त प्रष्ट भयो, तर आउने बाटो थाहा छैन,
भयो, अब आउने कहाँ जाने त भन्दाखेरि दिशा र लक्ष्य निर्धारण नगरिकन मार्ग बन्दैन, बाटो स्पष्ट हुँदैन। बाटो स्पष्ट नभएसम्म बाटो कस्तो छ, उकालो ओह्रालो अप्ठ्यारो भिरबाट हिँड्नुपर्ने भए अलिकति सक्षमहरू हिँड्लान्, होइन बाटोसम्म छ भने बुढाबुढी केटाकेटी पनि हिँड्लान्। भनेपछि त्यो बाटोमा को हिँड्ने भन्ने कुरो मार्गले निर्णय गर्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरो प्रधानमन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने एकपल्ट हरेक दिन बिहान यहाँले बुद्धको त्यो बाणी सम्झिनुहोस्। एक समस्या छ, यो अहिलेको समस्या हो, त्यो समस्याको निवारण छ, त्यो निवारणको मार्ग छ, त्यही मार्गले मुक्तिमा पुर्याउँछ। यदि निश्चित दिशा र मार्ग प्रष्ट गरेन भने उहाँ पनि काहीँ पुग्नुहुन्न। मान्छे इमान्दार मात्रै भएर, सक्षम मात्रै भएर लक्ष्यमा पुग्दैन। मार्ग, त्यसको निवारण र त्यसको के भने रणनीतिलाई राम्रोसँग बुझ्नुपर्छ। त्यसकारण उहाँलाई शुभकामना चाहिँ मेरो यो बुद्धबाट निर्देशित हुनुभयो, बुद्धको यो बाणीबाट निर्देशित हुनुभयो भने एकापट्टि शान्तिको सन्देश छ, अर्कोपट्टि लक्ष्य कसरी बनाउने भन्ने कुरा स्पष्ट छ। त्यसैले आजको सबैभन्दा ठुलो कुरो भनेको हामीले जाने दिशा निर्णय गर्ने, हामी कहाँ जाने हो? अब समाजवाद उन्मुख हो के भने हो त्यो, हामी कहाँ जाने हो? एउटा कस्तो समाजको परिकल्पना गरेर हामी जाने हो, हामी कस्तो समाजमा अगाडि बढेर कहाँ पुग्ने हो? अब जस्तो बाहिर हल्ला अहिले भनौँ न, होइन 45 वर्षभन्दा माथिकालाई कसैलाई पनि कुनै पदमा जान नदिने, समाजलाई डिभाइड गरेर कहीँ पुग्न सकिन्छ? सकिँदैन। बायोलोजी आइडियोलोजी पनि हुँदैन। अनुभव, क्षमता, कोही व्यक्ति बुढो हुनसक्छ तर उसको सोच भयङ्कर नयाँ हुनसक्छ, कोही व्यक्ति युवा हुनसक्छ तर उसको सोच चाहिँ फेरि बडा
पश्चगामी हुनसक्छ।
पश्चगामी हुनसक्छ। त्यो मैले एक्जाम्पल दिउँ न, जेनजी आन्दोलन त भयो, अब आजसम्म आउँदाखेरि हेर्नुहोस् त ती फोटामा लुट्ने तिनै छन्। हिजो नेविसङ्घ अनेरा सबिउ क्रान्तिकारीमा चुनाव लडेर हारेका आज तिनै जेनजी छन्। हिजो त्यहाँ थिए, तिनैले चाकरी गरेर आफ्ना नेता समाप्त गरे, अहिले आन्दोलनमा तिनै छन्। भनेपछि दिशा निर्दिष्ट हुनुपर्छ। अब के हुन्छ भन्दा दिशा निर्दिष्ट गरेर सरकारले खुट्टा टेकेर हिँड्नुपर्छ। मेरो चाहिँ ओपिनियन यति छ अहिले।
असल मात्रै भएर भएन, यति बेला त कुशल चाहियो होइन।
एक्ज्याक्टली
अहिले देखिएका प्रारम्भिक रूपमा क्याबिनेटका सदस्यहरू धेरै खोट लाउनु पर्ने देखिँदैन होला, तर कति कुशल छन् यो अवस्थालाई बुझ्न, आफ्नो सापेक्षित रूपमा उनीहरूले के भूमिका गरेका थिए त्यसको जस मात्रै खाएर भएन होइन।
भएन।
हजुरबाले घिउ खाएका थिए हात सुङसुङ भनेर त भएन नि त।
भएन। त्यही कारण मेरो भनाइ त्यो कुरो कहाँनिरबाट निर्दिष्ट हुन्छ भने अहिलेको सरकारले गर्ने दुईटा मूलभूत काम छन् भन्छु म। एक, निर्वाचन सम्पन्न गर्ने, 6 महिनाभित्र, त्यो पनि गरेर देखाउने। त्यो 6 महिनामा निर्वाचन सम्पन्न गर्नको लागि 1 2 3 4 5 कामहरू गर्नुपर्नेछ। पहिलो कुरो, त्यो निर्वाचन उहाँहरूले निश्चित गर्नु पर्यो। अहिलेको एक्ज्याक्टली यही खास संविधानको यही प्रतिनिधि सभाको मोडलमा गर्ने हो वा यो प्रतिनिधि सभाको मोडललाई परिवर्तित गरेर चुनाव गर्ने हो। 1। 2, यसको सङ्ख्या यति नै राख्ने हो वा घटाउने बढाउने हो। 3, यो निर्वाचन को अवधि यो 5 वर्षकै राख्ने हो वा तलमाथि गर्ने हो। 6, अहिलेकै प्रणाली अनुसार यही प्रतिनिधि सभाबाट प्रधानमन्त्री नियुक्त गर्ने हो वा होइन, किनभने त्यहीँनिर सबैभन्दा जरो कुरो छ। अब यही प्रतिनिधि सभाबाटै प्रधानमन्त्री नियुक्त गर्ने र त्यसको मोडालिटीमा चेन्ज नगर्ने भने त परिणाम त फेरि त्यही हुन्छ। गाईले त बाछो नै पाउँछ, गाईले त पाडो त पाउँदैन। अनि त्यसपछि मात्रै निर्वाचनमा पुगिने हुनाले यो 1 2 3 4 5 पहिला सम्पन्न नगरी निर्वाचनमा जाइन। मलाई अलिकति अचम्म लागेको कुरो चाहिँ प्रधानमन्त्रीले किन 6 महिनामा निर्वाचन गर्न सक्छु भनेर आँट गर्नुभयो, मलाई अलिकति यसमा संशय छ। किनभने 6 महिनामा उहाँलाई निर्वाचन गर्न यति धेरै तयारी गर्नुपर्छ, त्यो तयारी कम्प्लिट हुन्छ जस्तो मलाई लाग्दैन। र धेरै साथीहरूले मैले यो कुरो उठाउने बित्तिकै थाप्न पाइहाल्छन्, उहाँहरूको सोच के हो भन्दाखेरि हो, तर 6 महिनामा यदि यो सरकारले म्याद थप्यो भने त्यहीँनिरबाट उठ्छ, यी गर्ने हो र यो पद खानको लागि आएको थप्यो, जति बेला भनेको छ त्यति बेला गराउन सकेन भने जनताले पत्याउने वाला छैन। त्यसकारण मन्त्री इम्पोर्टेन्ट होइन। म के देखिराखेको छु भने प्रधानमन्त्रीको वरिपरि देशभक्त, एउटा प्रगतिशील र लोकतन्त्रमा विश्वास गर्ने भित्रपट्टिको एकदम राम्रो जमात उहाँसँग सहयोगमा बसेको छ भने यो निर्वाचन हुन्छ। तर मन्त्री अनि त्यही कर्मचारी तन्त्रबाट भन्दाखेरि यो कर्मचारी तन्त्रले कसलाई के के पार्यो भन्ने त हामीले देखेका छौँ। यथार्थमा 14 वर्ष जेल बसेर आएको म भन्ने केपी ओलीको भनाइ ठिकै हो, तर यो कर्मचारी तन्त्रले उहाँलाई कहाँ पुर्यायो? त्यही कर्मचारी तन्त्रले देउवालाई कहाँ पुर्यायो? त्यही कर्मचारी तन्त्रले बन्दुक बोकेर हिँड्या प्रचण्डलाई कहाँ पुर्यायो भन्दाखेरि यो कर्मचारी तन्त्रले यसको औपचारिक र एउटा विकृत एउटा त्यो जुन ढाँचा छ काम गर्ने, त्यो ढाँचाभित्र 6 महिनामा निर्वाचन सम्पन्न हुन दिन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण उहाँले मन्त्रीले त प्रशासन हेर्ने हो, उहाँले भित्रपट्टि डिस्क्लोज नगरेको अत्यन्तै योग्य देशभक्त, न भारत न चीन न अमेरिका कसैको मर्मलाई इजा नगर्ने र म यो देशको लागि जन्मिएको हुँ, माटोको लागि जन्मिएको हुँ, मेरो शरीरमा माटो छ, मेरो वफादारी देशभन्दा बाहिर हुन सक्ने इमान्दार मान्छेलाई छानेर निरन्तर सल्लाह लिइरहनु भयो भने उहाँ सफल हुनुहुन्छ। अबको बाटो मैले देखेको यही नै हो।
एउटा पूर्व शर्त के हुनु पर्यो भने यो अन्तरिम सरकार हो, चुनावी सरकार हो, आकस्मिक सरकार हो, दमकल सरकार हो। त्यसैले अहिले सरकारमा भएका कुनै पनि मन्त्रीले सार्वजनिक रूपमा एउटा घोषणा गर्नुपर्छ कि हामी अब आउने निर्वाचनमा सहभागी पनि हुँदैनौँ, हामी दलमा आबद्ध पनि हुँदैनौँ।
एक्ज्याक्टली। उहाँहरूले अहिले जस्तो निर्वाचनमा जानु भने, अहिले उहाँहरूले मन्त्री हुनु भनेको अब निर्वाचनमा मात्रै होइन, यो मेरो राज्यको औपचारिक पदमा अन्तिम नियुक्ति हो, यसपछि त मैले समाजलाई काम गर्ने हो भन्ने सोचेर उहाँहरूले जानुहुन्छ। यदि उहाँको कसैको पनि दिमागमा भोलि राजनीतिमा जानेछ भने त उहाँले त आफ्नो संयन्त्र फिट गर्ने हो नि त, भित्र पैसा पनि कमाउने होला, कर्मचारी पनि आफ्नो बनाउने होला, पुलिस पनि आफ्नो बनाउने होला, अनि त्यो गर्ने होला।
दोहन गर्ने होला संयन्त्रलाई।
त्यसकारण अहिले नै हामीले जनतालाई भन्नुपर्छ, जो व्यक्ति अहिले मन्त्री भएको छ उहाँहरूले राजनीतिमा जान्न भन्ने प्रतिबद्धता उहाँहरूको लिखित वा अभिव्यक्त उहाँहरूले बोलेर गर्नुपर्छ। यदि उहाँहरू राजनीतिमा जानुभयो भने यो अर्को स्वार्थ र अर्को एउटा देशका लागि विडम्बना हुन्छ। यो कुरामा म चाहिँ एकदमै स्पष्ट छु,
रामेश्वर खनालका विषयमा त प्रश्न भएन, उहाँ राजनीतिमा जानुहुन्न होला, तर कुलमानजीको त तयारी त्यस्तै देखिन्छ होइन?
यो राम्रो हुन्न।
ओमप्रकाश अर्यालजी त अस्ति उपनिर्वाचनमा स्वतन्त्र उठिसक्नु भएको पात्र हो रूपन्देहीमा।
अब उहाँहरू मतलब किन हिजो देशको सुशासन चाहिँ यथार्थमा कुसंस्कारमा परिणत भयो भन्ने कुराको एउटा उदाहरण हेरौँ न। मैले हिसाब गरेको छु, एक महिनामा एउटा देशको प्रधानमन्त्रीले करिब करिब 100 घन्टा उसको पार्टीमा दिँदो रहेछ। उद्घाटन, उसको पार्टीको बैठक, उसको पार्टीको केन्द्रीय कमिटीको बैठक, अनि यो चाहिँ बाहिरी औपचारिक रूपमा पार्टीको कार्यालयभित्र करिब करिब 150-200 घन्टा चाहिँ उसले आफ्ना पार्टीका कार्यकर्तासँग अफिसियल निवासमा बिताउँदो रहेछ। भनेपछि उसले त हार्डली 30 देखि 35% सरकारलाई टाइम दिँदो रहेछ सरकारी काममा। अनि त्यसमा पनि सिंहदरबारमा गएर कर्मचारीहरूलाई फेस गरेर काम गर्ने त उसको तपाईँको 10% 12% मात्रै हुँदो रहेछ, बाँकी समय ऊ बालुवाटारमा बस्दो रहेछ। मेरो सिम्पल प्रश्न के उठाएको हो मैले अस्तिदेखि र मसँग धेरै नेताहरू रिसाएको कारण के हो भने, तपाईँलाई राज्यले यो अगाडि 5वटा पुलिस, पछाडि 5वटा पुलिसका गाडी, त्यो तलब, यो सम्मान, जम्मै तपाईँलाई पार्टीको नेता र आफ्नो पार्टीको सङ्गठन गर्न दिया हो। मैले तिरेको कर, मैले तिरेको करबाट एमाले चल्नुपर्छ, काङ्ग्रेस चल्नुपर्छ, माओवादी चल्नुपर्छ भन्न मिल्छ। मैले रिजेन्टमेन्ट गर्ने त त्यहाँ हो नि त। भनेपछि यो प्रक्रियाले नै र किन भन्दाखेरि अर्कोचोटि निर्वाचनमा अब यदि उहाँहरू निर्वाचनमा जानुहुन्छ भने उहाँहरूले के गर्नुहुन्छ? उहाँहरूको सरकारी काम र निर्वाचनको काम चाहिँ सेकेन्डरी हुन्छ। पार्टी फर्मेसनको काममा चाहिँ वा आफ्नो क्षेत्र छान्ने र आफ्ना सहयोगी बनाउने कामको लागि चाहिँ उहाँले काम गर्न थाल्नुहुन्छ। त्यसैले उहाँहरूको नियुक्तिको कसरी जान्छ? पिए राख्दाखेरि आफ्नो क्षेत्रको भोलि चुनाव हाँक्ने मान्छे, अनि सेक्युरिटी गार्ड राख्दाखेरि भोलि आफूले लिएर जाने आफ्नो लागि धाँधली गर्ने मान्छे, यहीँनिरबाट गलत बिउ रोपिन्छ। त्यस कारण हुँदैन, उहाँहरूले डिक्लेयर गर्नुपर्छ। आशा गरौँ उहाँहरू चुनाव नलड्ने मान्यताबाट त्यहाँ जानुभएको हो। अब पार्टी त बनाउनु पाउनु होला, उहाँ चुनाव लड्नु भएन भने पनि गलतै हो, तर उहाँहरूले यो चुनाव लड्ने दृष्टिकोणबाट मन्त्री हुनुभएको हो भने यो गलत हो।
त्यही भएर त आजै खबरदारी गरेको। यो विशेष गरी तपाईँले कतिपय निर्वाचन पद्धति प्रणालीदेखि लिएर संविधानलाई चलाउने कुरा गर्नुभयो नि, यति बेला संविधान चलाउनु अथवा यसलाई सुधार गर्नु भनेको झन् गिजुल्नु होइन र?
होइन, यो संविधान यथावत हुन्छ। खालि के भन्दाखेरि त्यसका केही केही भनौँ न, राजनीतिक अन्य पार्टीका मान्छेहरूसँग पनि एउटा सहमति लिएर बैठकमा बस्दाखेरि यत्रो पार्लियामेन्ट हामीलाई आवश्यक हो कि होइन, सबैको सहमति भयो। जस्तो उदाहरणको लागि कहाँनिर समस्या छ, देशले एक झड्का स्वाट्टै समाधान गरेर पाउने एउटा ठाउँ देख्छु म। जस्तो अहिलेको जुन सङ्ख्या छ त्यो सङ्ख्यामा 165 जना क्षेत्रबाट आउँछन्, तर त्यो क्षेत्रबाट अनि समानुपातिकबाट आउँदा, समानुपातिकबाट आउँदा भान्जा भन्जी श्रीमती पार्टीको पिए आउने हो। भूगोलबाट आउँदाखेरि जसले पैसा खर्च गरेर पार्टीलाई चन्दा बढी दिएको छ त्यसले टिकट पाउने हो भने त त्यो पार्लियामेन्ट त अहिले त एउटा भ्रष्टहरूको, एक अर्थमा भ्रष्टहरूको, पैसावालाहरूको अनि नातेदारहरूको र केही गर्दा पनि नदिँदा त्यहाँ अर्को मान्छे नभएको भाग्यमानीको थलो न हो। त्यसकारण मेरो सजेसन के छ भने 75वटा 77वटा जिल्लाबाट भूगोलको एक सिट दिनुहोस्, झापा पनि एक सिटै हो, मुस्ताङ पनि एक सिट हो, किन त्यो माटोलाई दिया सिट हो, त्यो जनसङ्ख्यालाई दिया सिट होइन। व्यवसायीहरू 12-13 हजार 20,000 पत्रकार होलान्, 20,000 वकिल होलान्, 20,000 डक्टर होलान्, 20,000 नर्स होलान्। व्यवसायीहरू, चार्टर एकाउन्टेन्टहरू, व्यवसायीहरूलाई एक सिट दिनुहोस्, 1 लाखमा एक सिट दिनुहोस्, उहाँहरू लड्नुहुन्छ, उहाँहरूले नै भोट दिनुहुन्छ, उहाँहरू नै जितेर जानुहुन्छ, व्यवसायीको प्रतिनिधित्व हुन्छ। सङ्गठित किसानहरूलाई दिनुहोस्, 5 लाख सङ्गठित किसान छन् भने 5वटा सिट दिनुहोस्। यही तरिकाले मजदुरलाई पनि दिनुहोस्, किसानलाई पनि दिनुहोस्, विद्यार्थीलाई। यो खालको आन्दोलन र यो तोडफोड रोक्ने हो भने युवाले आफ्नो आवाज व्यक्त गर्नका लागि स्पेसल उहाँहरूलाई चाहिँ के भन्दाखेरि त्यो छुट दिएर 18 वर्ष पुगेको व्यक्तिले संसदमा पार्लियामेन्टमा लड्न पाउने अधिकार दिनु। स्विडेनमा छ, डेनमार्कमा छ, पर्दैन त्यो उहाँहरूको लागि।
21 पुगिरहनु परेन,
उसले चाहिँ 6 लाख मान्छेको 6 जना सदस्य पार्लियामेन्टमा पुग्यो भने त उसले आफ्ना कन्सर्न त त्यहाँ उठाउँछ नि, किन बाटोमा सिंहदरबार जलाउन आउँछ हो? यो बाणो यो गर्न ठुलो कुरो होइन। यदि यही अनुसार चाहिँ हामीले के भन्दाखेरि चुनाव गरेर जाँदा ठिक भयो भने
अझ संसद हुन त 25 पुग्नुपर्छ होइन, स्थानीय तहमा मात्रै 21 हो।
25 पुग्नुपर्छ हो, अनि फलान थोक हुन 45 पुग्नुपर्छ, फलान थोक हुन 55 पुग्नुपर्छ। यो खालका जुन ब्यारियरहरू छन् त्यो फ्याँक्नु आवश्यक छ। यदि यसरी जाँदाखेरि 6 महिनामा निर्वाचन हुन सक्ने स्थिति भएन भने प्रधानमन्त्रीले हार्दिकताका साथ उति बेला होइन अहिले यो हिसाब गर्दा समय पुगेन, यो निर्वाचन चाहिँ 3 महिना पछाडि यस मितिमा हुने हो है भनेर इमान्दार भएर जानु राम्रो हुन्छ। यदि परिवर्तन गरिदिने हो र अनि त्यसपछि प्रधानमन्त्री क्याबिनेटभित्रैबाट छान्ने हो भने, संसदबाटै छान्ने हो भने पनि एउटा केही सल्युसन आउँछ। तर यसमा पनि के भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्राइम मिनिस्टरको, तर धेरै साथीहरूले प्रत्यक्ष निर्वाचन जुन भन्नुभएको छ, म त एकदम स्पष्ट नडराई र के अरे स्पष्ट बोल्छु, यदि प्रधानमन्त्रीको सारा जनताले भोट हालेर प्रधानमन्त्री वा राष्ट्रपति नियुक्ति गर्नु भने नेपालको जटिल भूराजनीतिमा 4वटा देशका राष्ट्रपति लड्छन्, जनताका होइन। रसिया पावरफुल देश भन्यो, उसको इन्ट्रेस्ट छ, उसले भारत र रसियाको बिचको सम्बन्ध नबिगारोस् अमेरिका भनेर नेपालमा ऊ खबरदारी गरेर बसिया छ। अमेरिकाको चिनसँग कन्फ्रन्टेसन छ, अमेरिका यहाँ दह्रोसँग बसिया छ, भारत ऊ यहाँ आफ्नो नेपाललाई जहिले पनि सानो भाइ बनाउन चाहन्छ, चीनको पनि इन्ट्रेस्ट छ। चारवटाले 10-10 अरब रुपियाँ दिन्छन्, भोलि जित्दा एउटाले जित्छ। त्यसकारण यो कन्सेप्ट भू राजनीतिले अस्वाभाविक छ। यदि कसैले यो खालको निर्वाचन प्रधानमन्त्रीको ल्यायो भने त्यो देश अर्को 10 वर्षमा बर्बाद हुन सक्छ। त्यसकारण मैले निकालेको सोलुसन के हो भने पार्टीका कार्यकर्ताले प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचनको लागि क्याबिनेटको यो प्रधानमन्त्रीको उम्मेदवार छनौट गर्छन् प्रत्यक्ष निर्वाचनबाट। त्यही कारण हिजोका नेता काम लाग्दैनन् भन्ने कारण थियो। त्यहाँ चाहिँ रुँगेर बस्ने नेताले हुँदैन, त्यहाँभित्र लड्न पाउनु पर्यो। एउटा 32 वर्षको मान्छेले पार्टीभित्र जुन तहको कार्यकर्ता भए पनि उसले लड्न पाउनु पर्यो। म हुन्छु प्रधानमन्त्री, उसले चुनाव लड्नु पर्नु पर्यो आफ्ना साथीहरूसँग। त्यसपछि उसले 5वटा क्याबिनेट मेन मिनिस्टरहरू घोषणा गर्छ। एक कानुन मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, त्यसपछि परराष्ट्र मन्त्रालय, अर्को एउटा कुन छ गृह मन्त्रालय।
गृह।
यो 5वटा मन्त्री मेरा यी हुन् बाहिरका विज्ञ, निष्ठा भएका, कुनै विदेशीको दलाली नगरेका, यो देशका लागि काम गरेका 5जना मन्त्रीसहितको एउटा टिम पार्टीको नामबाट चुनाव लड्न जान्छ। पार्टीलाई भोट हाल्ने हो, व्यक्तिलाई होइन। त्यो 5जना व्यक्ति जब मान्छेले देख्छ हो यी व्यक्ति हुन्, त्यो प्रधानमन्त्री बिक्दैन। यो खालको प्रणाली गर्न सकिन्छ। तर यो प्रक्रिया मिलाउँदाखेरि सरकारले संविधान यो बनाएर जान गर्न नसक्ने अवस्था छैन। यसो गर्दाखेरि यो जुन व्यावसायिकहरूको र यो वर्गको जुन एउटा भोटर लिस्ट छ त्यो बनाउनको लागि कति किसान कति व्यवसायी भन्ने कुरा 1-2 महिना यो मतदाता सूची बनाउनको लागि आवश्यक हुन्छ। यदि त्यो गरेर अहिले चाँडोभन्दा चाँडो संविधानमा त्यो सुधार गरिदिने हो भने त जनताले अब त म पनि चुनाव लड्छु, मेरो वकिलै हुन्छ प्रतिनिधि भन्न थाल्छ नि। एउटा चेतना पनि बढ्छ र मानिसले चाहिँ के भन्दाखेरि आफ्नो व्यावसायिक मान्यता भएको देख्छ र उसले बाटामा कराउँदैन, उसले प्रतिनिधि सभाभित्र लड्छ। किन यो स्क्यान्डिनेभियन देशहरू यति सफल भए? यति हो। निर्वाचन प्रणाली र संसदको स्ट्रक्चरको बारेमा हामीले ती देशहरूबाट सिक्नु आवश्यक छ। बाँकी कुरो त मिलाउने कुरा हो, जस्तो 2 पदभन्दा बढी नहुने, अनि त्यसपछि जस्तो एउटा सर्टेन उमेरभन्दा माथि नहुने हो भने राख्ने हो भने जस्तो 75 वर्षभन्दा माथिकोलाई नदिने लगायतका कुरा त टेक्निकल कुराहरू हुन्। त्यसकारण प्रधानमन्त्रीले गर्नुपर्ने कुरो के हो भने देशका एकदमै सोच्ने, चिन्तनसहित सोच्ने, आफ्नो स्वार्थ नहेर्ने खालका 15-20 जना राजनीतिक शास्त्री, कानुनविद, समाजशास्त्री, अर्थशास्त्री र मानवशास्त्री र संस्कृतिविदहरू र इतिहासविदहरूको एउटा टिम बनाउनुपर्छ र त्यो टिमले 24 घन्टा काम गरेर 1.5 महिनाभित्र संविधानको खाका बाहिर ल्याउनुपर्छ, जनतालाई छलफल गर्न दिनुपर्छ
यति बेला अब निर्वाचन घोषणा छ, तर निर्वाचन आयोग नेतृत्वविहीन छ।
दिन्छ।
दोस्रो, यो आकस्मिक भयो, निर्वाचन घोषणा भएपछि के अरे मतदाता नावली तयार हुँदैन थियो, तर अहिले त पर्यो, अहिले त पर्छ नि त नयाँ, किनभने थुप्रै मान्छेहरू त अहिले त निर्वाचन प्रक्रियाभन्दा बाहिर छन्।
परे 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 एकदम बिल्कुल त्यो निर्वाचनको आधारभूत नियम हो। जब निर्वाचन घोषणा हुन्छ मतदाता नामावली मान्छे परेकै छन् भन्ने विश्वास छ भने पनि मतदाता नामावली अपडेट गर्नै पर्छ, त्यो नियम हो। अब त्यही कारण त यसले एकातिर यो सरकारले काम गर्ला भन्ने संशय क्रिएट गर्छ। संशय त्यहाँ गएका व्यक्तिका कारणले होइन, उहाँहरूले समय किन तोक्नुभयो यति छोटो गर्न सक्नुहुन्छ उहाँहरू
होइन, उहाँहरूलाई त बाध्यता होला नि त, बाध्यतै छ नि। अहिले पो हामी यसरी आनन्दले कुरा गर्दैछौँ, त्यो राति जति बेला कस्तो थियो अवस्था भन्नु त, नजरबन्दमा दलहरू होलान्, राष्ट्रपति छ कि छैन, कहाँ छ, बोल्दैन, भिडियो सन्देश दिँदैन, सेनाको घेरामा छ।
हो। हो। अब यहाँनिर त्यही कारण के भन्दाखेरि बुझ्नुपर्ने एउटा कुरा के पनि हो भन्दाखेरि यो जेनजी हाम्रो भाषा होइन, मैले यो सृजनात्मक पुस्ता भन्छु क्या। त्यो जेनजी भन्दाखेरि चाहिँ एक खालको कस्तो कस्तो देखिन्छ होइन, त्यो नाम भनेर अङ्ग्रेजीकरण गर्दा त्यो सभ्य हुने होइन।
मैले त चारवटा विकल्प दिएको छु, तन्देरी पुस्ता, युवा पुस्ता, नयाँ पुस्ता अथवा नवीन जागरण पुस्ता।
हजुर, ल नवीन जागरण पुस्ता भनौँ, लामो भयो भने नयाँ पुस्ता भनौँ। यो जेनजी जेनजी जन्जिर हो त्यो त। त्यस कारण यसलाई म उहाँहरूलाई अनुरोध गर्छु, यो पुस्ताले के बुझ्नु आवश्यक छ भने परिवर्तन गर्न सजिलो छ, भत्काउन सजिलो छ, त्यही भत्काएको ठाउँमा फेरि क्रान्ति तब मात्रै सम्पन्न हुन्छ जब बनाइन्छ। त्यसैले हाम्रोमा संस्कृत शब्द क्रान्ति भनेको छ नि, त्यो क्रान्ति हिंसा भन्ने अर्थमा बुझियो 2007 सालदेखि। वास्तवमा क्रान्ति भनेको संस्कृतमा त उन्नयन हो नि त। जब उन्नयन हुन्छ तब क्रान्ति हुन्छ। भत्काउनु त विध्वंस हो, प्रतिक्रान्ति हो। त्यसकारण उहाँ बनाउने बेलामा कहिले कहिले प्रतिक्रान्ति हुन्छ, त्यो ठिक हो। तर उहाँहरूको पुस्ताले अब देशमा अघि मैले भने जस्तो संसदमा पुग्ने, उहाँहरूले चाहिँ के भन्दाखेरि राजनीतिमा भूमिका खेल्न पाउने खालको एउटा अवस्था सुनिश्चित गर्ने हो भने उहाँहरूले के बुझ्नुपर्छ भने कुनै पनि देशलाई 6 महिनामा संविधान परिवर्तन गरेर भोटर लिस्ट तयार गरेर निर्वाचन गर्न सम्भव छैन र 6 महिनामा गरेर नयाँ सरकारले भन्दा ल्याइदिन्छ, तर ल्याइदिँदा चाहिँ के हुन्छ भन्दाखेरि काम नलाग्ने ल्याउँछ। मासु किनेर ल्याऊ, राम्रो मासु खाएर आज आराम गरौँ भन्यो भने चाहिँ पर गएर राम्रो मासु किनेर ल्याउँछ। 10 मिनट 15 मिनटमा मासु लिएर आइज र हामी पकाएर खाउँ भन्यो भने चाहिँ बाटामा जे मरेको भेट्छ त्यही लिएर आएर खुवाउँछ। त्यसकारण यो पुस्ताले तर्क गर्न सिक्नु पर्यो, यो तर्कले विवेकशील हुनु पर्यो, यो पुस्ताले चाहिँ के भन्दाखेरि एउटा बौद्धिकता विकास गर्न र आफू त्यो भोलि सत्ता चलाउन सक्षम हुनु पर्यो। त्यसकारण उहाँहरूले के मनन गर्नुपर्छ भन्दाखेरि उहाँहरूको आन्दोलनभित्र घुसपैठ भयो, गलत भयो। जुन आन्दोलन उठेको थियो एउटा सत् उद्देश्यका लागि उठेको थियो, त्यो आन्दोलनभित्र घुसपैठ भयो, त्यो गलत हो, उहाँहरूले स्वीकार्नुभयो। र उहाँहरूले समयमा धेरै कुराहरू विचार नगरिकन यो विद्रोहको तयारी गरेको कारणले र घुसपैठ भएर देश बर्बाद हुन सक्छ भन्ने खालको कुरोमा बौद्धिकहरू र उहाँहरूले सहयोग लिनुपर्ने वर्गको सहयोग नलिएको कारणले आज देश चाहिँ तिनवटा समस्या मैले देखेको छु। एक, करिब करिब 3 खर्बको भौतिक निर्माणको क्षति भएको छ। देशको इतिहास समाप्त हुने गरी सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, सारा कुराहरू जलेका छन्। एक, यसको निर्माणको लागि राज्यले भोलि करिब करिब 2 खर्ब 3 खर्ब त्यहाँ लगानी गर्नुपर्नेछ। त्यसले पनि बजेटलाई डेफिसिट पार्छ, किनभने त्यो उत्पादनमूलक लगानी हुँदैन भोलि।
3 खर्ब त हो हाम्रो पुँजीगत खर्च, जम्मा सबै त्यहीँ गएको त।
पुँजी त्यही त त्यहीँ गएको। अब अर्को हेरौँ, त्यो पुँजीगत खर्च कहाँबाट आउँथ्यो भन्दाखेरि करबाट आउँथ्यो। तपाईँको मिनबहादुर गुरुङले के गरेको थियो ताकि यो सबै जलाउनु पर्थ्यो? त्यसले त रोजगार दिएको थियो, उसले त पक्रेर लिएर कारबाही गरे भए हुन्थ्यो नि त, उसले फटाइ गरेको छ भने ठिक छ, तैँले किन एमालेलाई 1 अरब दिस भन्न सकिन्थ्यो नि त, उसलाई तैँले चाहिँ कालाबजारी गरिस् भनेर उसलाई गर्न सकिन्थ्यो नि त, पहिला पनि थुनेकै हो। तर त्यो विनोद चौधरी लगायत धेरै उद्यमीहरूको झापादेखि कञ्चनपुरसम्म, बैतडी धनगढीसम्म सबै साथीहरू गर्दाखेरि करिब करिब 6 खर्बको औद्योगिकरण र उद्योगहरू समाप्त भयो। र यो उद्योगहरू धेरै ठुलो करदाताहरू थिए। अब जस्तो भनौँ न, मिनबहादुरले नै दिने वर्षको कर चाहिँ 30-40 अर्बको थियो भनेपछि अब निर्वाचन गर्नदेखि लिएर यो निर्माणको लागि कर त कहाँबाट आउने थियो? त्यहाँबाट आउने थियो, त्यो पनि आउँदैन। यसको मतलब के हो भने अब नेपालले विदेशी ऋण ल्याउनुपर्छ। यस्तो कठिन अवस्थामा ल्याएको ऋणमा शर्त उसले तोक्छ भनेपछि हामी ऋणको चङ्गुलमा पर्ने स्थिति छ। भन्दाखेरि अहिलेको यो नयाँ पुस्ताले यो भएको कुराको जुन घटना घट्यो त्यसको निशर्त आलोचना गर्नुपर्छ, यसको के भन्दाखेरि विरोध गर्नुपर्छ र सरकारलाई यी गर्ने व्यक्तिहरू पक्रिएर ल्याउनका लागि आह्वान गर्नुपर्छ। यिनीहरूलाई छुट दिने हो भने नेपाल बाँच्दैन। त्यसकारण तेस्रो चाहिँ के भन्दाखेरि तेस्रो समस्या मैले के देखिरहेको छु भन्दाखेरि समयमा निर्वाचन पैसाको कारणले हुन नसक्ने अवस्था छ, समयमा निर्वाचन मतदाता नामावलीको कारणले नहुने स्थिति छ र समयमा निर्वाचन राजनीति गर्ने र भोलि चुनाव लड्नेबाट प्रेरित भएर गएका व्यक्तिहरूले आफ्नो हैसियत बनाएर आफूलाई दह्रो बनाउनका लागि पनि ढिलो पार्न सक्ने खतराहरू छ। र अर्को कुरो के भन्दाखेरि हिजो विषाक्त एउटा चाहिँ कुसंस्कार निर्माण गर्ने राजनीतिक पार्टीका नेताहरू अरू राजनीतिक पार्टीका सबै कार्यकर्तालाई गाली गर्नु हुँदैन, ती क्रान्ति गरेरै आएका, परिवर्तन गरेर आएका पार्टी हुन्। तर उनीहरूका नेताले जो देशलाई डसे ती मान्छेहरूले फेरि आफ्नो स्थापनाको लागि यो चाहिँ प्रति आन्दोलन, आन्दोलन विरोधी गतिविधि गर्न सक्ने स्थिति छ। यो तिनवटा कमजोरीलाई अहिलेको युवा पुस्ताले गहिरोसँग विश्लेषण गरेन भने फेरि देश 10 वर्ष पछाडि अर्को क्रान्तिमा जान्छ। आज उहाँहरूले भाटा हान्नुभयो हिजोकालाई, त्यो त्यति बेला हान्ने इतिहासलाई बन्द गर्नुपर्छ।
संवैधानिक कानुनको त्यति बेला आवश्यक पर्छ जति बेला संविधानमाथि प्रश्न उठ्छ, विधिमा प्रक्रियामा उठ्छ। मैले यो 3 दिनभित्र डाक्टर भीमार्जुन आचार्य र डाक्टर विपिन अधिकारीसँग कुराकानी गरेँ। अहिले तपाईँ तेस्रो संविधानविद हो, तपाईँको चाहिँ यो संसदलाई लिएर अलिक फरक मत छ।
होइन, मैले के हेरेँ भन्दाखेरि अघि नै मैले भने नि एउटा कुरा यात्रीजीलाई मैले अघि भने, 7 सालको उद्देश्य केमा टुङ्ग्याइयो? राणा फ्याँक्नु। 17 सालको उद्देश्य केमा पुर्याइयो? काङ्ग्रेस फ्याँक्नु। 46 सालको आन्दोलनमा कहाँ पुर्याइयो? पञ्चायत फ्याँक्नु। अनि त्यसपछि 72 सालको यो 63 सालको आन्दोलन के? बहुदलीय व्यवस्था र त्यति बेला 47को संविधान फ्याँक्नु। हाम्रो त लक्ष्य नै सधैँ फ्याँक्ने मात्रै भयो र प्रत्येकचोटि प्रब्लम छ। र यो प्रब्लम किन भयो भन्दाखेरि हामीले हरेक विद्रोह र हरेक आन्दोलनलाई क्रान्ति भन्दै आयौँ, कुनै पनि क्रान्ति होइन। अहिलेको माग के हो भन्दाखेरि शासकीय सुधारको हो, राज्य व्यवस्था परिवर्तनको होइन। यो राज्य व्यवस्थालाई परिवर्तन गर्ने होइन, यो शासकीय सुधारको आन्दोलन थियो। शासकीय सुधारमा दुईटा सिद्धान्त सँगसँगै लानुपर्छ भन्ने संविधानवाद हो। एउटा डक्ट्रिन अफ नेसेसिटी र अर्को चाहिँ doctrine of validity. Doctrine of नेसेसिटीले आवश्यकता अनुसार परेको बेला त्यो संविधान र कानुनमा नटेक यसलाई चाहिँ जनमतबाट अगाडि लैजाऊ भन्ने मान्यता दिन्छ। तर भोलि आउने जुन व्यवस्था हो त्यसले काहीँ न काहीँ वैधानिकता खोज्छ। त्यस्तो स्थितिमा वैधानिकतालाई पनि सम्भव भएसम्म नत्याग भन्ने। मैले अलिकति राजनीतिक दृष्टिकोण र नेपालको यो परिवर्तनमा देखिएका गल्तीहरूलाई हेर्दाखेरि के देखेँ भने यी राजनीतिक पार्टीहरू बडा चलाक छन्, अथवा यी राजनीतिक पार्टीको जुन पहिलो पुस्ता र दोस्रो पुस्ताको निकै ठुलो तब्का अत्यन्त चलाक छ, यसले जालझेल गर्न जान्दछ,
चलाक शब्दले त राम्रो भयो, धूर्त छ भन्नुभयो।
धूर्त छ, यो अत्यन्त भ्रष्ट पनि छ। यसले भोलि यो टोटल प्रक्रियालाई अवैधानिक हो भन्न सक्छ।
भनिसको त भनिसको,
हो, यहीँभित्रका कैयौँ वकिलहरूले यसलाई मुद्दा हाल्नुपर्छ भन्न सक्छन् र गिजोलेर यो आन्दोलनको अभिष्टलाई समाप्त पारिदिन्छन्। भनेपछि एउटा सही के हुन्छ भन्दाखेरि, एउटा सही ढङ्गबाट लड्नु के हुन्छ भन्दाखेरि कहिले कहिले क्यामोफ्लाज गर्नुहोस्। आर्मीले गुरिल्ला युद्ध भने के हो? तिमी क्यामोफ्लाज गर। जस्तो धेरै रसियन सैनिकहरूले त्यति बेला विश्वयुद्धमा कसरी जर्मनलाई समाप्त गरे भन्दाखेरि जर्मनका लुगा चोरेर जर्मनका लुगा लगाएर बाटोमा जाने, क्याम्पमा पुग्ने, त्यहीँ ठोक्ने। उनीहरूसँग त हतियार पनि थिएन, उनीहरूसँग मान्छे पनि थिएन। भन्दाखेरि उनीहरू जस्तै धूर्त हुन सक्नुपर्छ कहिले कहिले। त्यसकारण मैले के भने एकदम स्पष्ट रूपमा भनेको, यत्रो दबाब थियो जब सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउन देश मानेको छ, त्यो प्रतिनिधि सभाले उहाँलाई मान्दिनँ भन्न सक्थ्यो र? त्यसकारण राष्ट्रपतिले भोलिपल्ट इमर्जेन्सी दुईटै सदनको बैठक बोलाउनुहोस्। बैठक बोलाएर संविधानको धारा 76मा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था नभएको हुनाले र अहिलेको जटिल र उहाँकै भाषामा विषम परिस्थितिमा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भएको हुनाले यो रिजोल्युसन, यो प्रस्ताव पास गरिएको छ र यो प्रस्तावलाई अध्यादेश मानि उहाँलाई नियुक्त गरिदियो। अहिले खालि केही बेगर नियुक्त गर्नुभन्दा त त्यो कोट गरेर संसदले पास गरेको प्रस्तावना 76को आधारमा भनेर भन्न सकिन्थ्यो नि त, उहाँको नियुक्ति हुन्थ्यो, सिद्धियो।
अब घर के हो, अब सुधार्न सकिन्छ त?
अब सकिँदैन।
संसद पुनर्स्थापना भन्दैछन् नि त दलले।
होइन, त्यो उनीहरूले गरे त उनीहरूले टेकिहाल्छन् नि, त्यसपछि त अब दिँदै दिँदैनन् नि, अब त उनीहरूबाट अब माथि परिहाल्यो नि एक। अनि त्यहीँनिर मैले के भनेको थिएँ भन्दाखेरि अर्को त्यो प्रस्ताव पास भइसकेपछि दोस्रो प्रस्ताव के थियो भन्दाखेरि यो भोलि हामीलाई कारवाही गर्ने अधिकार कहाँबाट पाइस्, यो आयोग गठन गर्ने अधिकार तैँले कहाँबाट पाइस्, तँलाई कुन कानुनले दिएछ भन्ने प्रश्न उठ्छ यिनीहरूलाई, भ्रष्टाचारको विरुद्धमा शाही आयोग जस्तो उठ्छ।
हिजो शाही आयोग जस्तो प्रश्न उठाउँछन्,
अनि मैले त्यहाँ के भनेको थिएँ भन्दाखेरि विषम परिस्थितिमा भएका जुन घटनाहरू, यो चाहिँ अत्याचारहरू एक किसिमको भन्दाखेरि नरहत्या, नरसंहार, यसलाई एड्रेस गर्नको लागि राजनैतिक पार्टीसँग आबद्ध नभएको एकदम इमान्दार र तटस्थ व्यक्तिहरूको 11 जना 9 जनाको आयोग गठन गरी यसको छानबिन गरिनेछ।
नरसंहार।
दुईटा, एक पहिलो दिनको पनि छानबिन हुनेछ, दोस्रो दिनको पनि छानबिन हुनेछ। म प्रश्न के भनिरहेको छु, पहिलो दिन र दोस्रो दिनलाई गाभेर हेर्ने नगरौँ हामी। दोस्रो दिनको धेरै अपराध छ, पहिलो दिनको जेन्युन परिवर्तनको माग छ। त्यसकारण त्यसको पनि प्रस्ताव हुन्थ्यो, राष्ट्रपतिले भोलि स्वीकार गर्न मिल्थ्यो, प्रधानमन्त्रीले। तेस्रो कुरो, यति दुईटा कुरा प्रस्ताव गरेर राष्ट्रपतिकोमा लगेर प्रधानमन्त्रीलाई शपथ दिउँ, शपथ गरेर उहाँ आउनुहुन्छ र यो वैधानिकता पुरा गर्न उहाँले बकाइता पार्लियामेन्टमा आएर सम्बोधन गर्नुहुन्छ, त्यो पार्लियामेन्टले बनाएको प्रधानमन्त्री जस्तो। अनि त्यसपछि उहाँलाई चाहिँ के भन्दाखेरि मलाई विश्वासको मत दिनुहोस् भनेर माग्नुहुन्छ, सबैले विश्वासको मत दिन्छन्, सिग्नेचर हुन्छ नि त्यहाँ त। भोलि हामीले नियुक्त नगरे गरे प्रधानमन्त्री होइन भन्न पाइन्थ्यो। मैले त यो भनेको टिकाराम सर इमेजमा यो भन्दै थिएँ, तपाईँको यो जङ्गली मान्छेहरूको जमात त कसरी भन्दाखेरि इमेजमा आगो लगाउन जाउँ, युवराज सङ्ग्रौलालाई बाटोमै समातेर आगो लगाउँ, यो अहिले लाइभ छ त्यसलाई त्यहीँ समातौँ। हेर्नुहोस्, यो खालको प्रवृत्ति देखियो। चाँडो चाँडो हिँड्नुपर्ने स्थिति आयो। घर जलाउने हुन् कि त्यस दिन भन्ने रात घरमा पुगेको छैन, धम्की आएको छ, तेरो घर कहाँ छ, ए चोर, शब्द यिनै हुन्। यो खालको मान्छेले परिवर्तनको नेतृत्व गर्दैन। अब यति गरेको भएदेखि अनि उसले के जारी गर्थ्यो अर्को प्रस्ताव बनेर भन्दाखेरि यस्तो विषम परिस्थितिमा संविधान को सुधार लगायतका कुरा यो मन्त्री परिषदलाई नै दिएर हामीले निष्क्रिय बस्नु आवश्यक देखिएको हुनाले आजबाट आवश्यकता परेर यो सरकारलाई कुनै आवश्यकताको अवस्थामा प्रधानमन्त्रीले आह्वान गरे बाहेक अब संसदको बैठक बस्ने छैन। उहाँहरूले तलब नखाई डर्मेन्ट भएर बस्नुहुन्थ्यो, किनभने राजा ज्ञानेन्द्रको पालामा विघटन गरेको संसद खोलेर ल्याएर वैधानिकता क्रिएट गर्नुपर्ने अवस्था। इतिहासलाई पनि नहेर्ने, भविष्यलाई पनि दिशा पनि नहेर्ने यस्तो विज्ञताले देश चलाउँदैन मेरो भनाइ। यति गरेर छोडिदिएको भए सिद्धिन्थ्यो।
होइन, अब के गर्ने के त? अब त संसद रहेन, अब पुनर्स्थापित गर्नुहुन्छ त?
अब संसद छैन, अब त उहाँलाई पुनर्स्थापित गर्ने अधिकार छैन नि।
छैन। अनि
त्यही कारण मैले भने 6 महिनामा इन केस, 6 महिनामा इन केस यो संविधानलाई अगाडि लिएर निर्वाचन गर्न नसक्ने स्थिति हो भने त्यति बेला प्रधानमन्त्रीको म्याद कसले थप्ने? अब त्यति बेला पनि डक्ट्रिन अफ नेसेसिटी भन्नुहुन्छ उहाँहरूले।
अरू के छ र विकल्प?
अनि देशलाई सधैँ भड्खारोमा यस्तै कुरा गर्दा हामीले गर्दै गर्दै सधैँ तपाईँ र मेरो एउटा शब्द त्यति बेला हामीले क्वाइन गरेको, उति बेला त्यो मेरो किताबको बेला मलाई धम्क्याएको उसमा थियो, त्यहाँ मैले एउटा शब्द प्रयोग गरेँ, नियन्त्रित अस्थिरता।
हो,
हामी सधैँ विदेशीलाई खेल्न दिने, हामी हाम्रो किचन सफा नगर्ने, मुसा नआउन् ताकि हामी किचन फोहोर कहिलेसम्म राख्ने ताकि मुसा आएको आइगरून्, साङ्लो आएर मुसा आयो भनेर हर दिन रुने, तर भान्सामा चाहिँ खाएको हाड पनि फ्याँक्ने, तरकारी पनि फ्याँक्ने, नबढार्ने, अनि कहाँबाट हुन्छ? त्यसकारण अब यो कुराकै आधारबाट अब आन्दोलन के हुन्छ? उनीहरूको आन्दोलन के हुन्छ? संसद बहाल गर। हेर्नुहोस्, यदि यो गरिदिएको भने उनीहरूको माग हुन्थ्यो? माग हुने थिएन। हामी आफै खतरा। अब भोलि यही तरिकाले फेरि अर्को आन्दोलन त हुन्छ टिकारामजी, पक्का हुन्छ, फेरि सडकमा मान्छे आउँछन्। तर त्यो सडकमा आउँदाखेरि अहिले सडकमा आएर सिंहदरबार जलाउनेलाई कारबाही भएको छ? भएको छैन। अब भोलि के के जलाउने हो थाहा छैन। त्यसकारण हामी एकातिर इम्प्युनिटी क्रिएट गर्दैछौँ, अर्कोतिर हामी यो गरिरहेछौँ। त्यसकारण हामीले गल्ती गऱ्यौँ। यद्यपि मेरो चाहिँ भनाइ के छ भने अब सबै कानुनविदहरूले, बार एसोसिएसन लगायत हामी सबैले सुशीला कार्की भनेर होइन, यो देशको प्रधानमन्त्री हो, कार्यकारी प्रधानमन्त्री हो भन्ने मानेर 6 महिनामा संविधानलाई गर्नुपर्ने केही परिमार्जन गरेर चुनावतिर जान हरेकले सहयोग गर्नुको कुनै विकल्प छैन। यसो गर्दाखेरि यो सरकारले बायस हुने, यो चाहिँ जस्तो भनौँ न, यो सरकारले कसैप्रति चाहिँ एउटा पूर्वाग्रह राख्ने हुन सक्दैन।
पूर्वाग्रह राख्ने।
त्यसकारण कुनै व्यक्तिलाई म उहाँलाई अनुरोध गर्छु, उहाँका मन्त्रीहरूलाई फलानुलाई ल्याएर थुनिनेछ भन्ने भाषण नगरिदिनुहोस्, आयोग बनाउनुहोस्, कारवाही गर्नुहोस्। तर थुन्ने भन्ने तपाईँले गरेपछि त, तपाईँले थुन्ने भनेपछि त भोलि थुन्छ होला नि त, उसले पनि मैले गरे होइन भन्ने प्रमाण देखाउने अधिकार त छ नै। Fair trial, human right, rule of law मासेर परिवर्तन गर्न सकिँदैन।
दलहरूको यो प्रारम्भिक रूपमा सुरुमा सुशीला कार्कीको नाम आएपछि उनीहरूले समर्थन पनि गरे, प्रशंसा पनि गरे, हामी साथ पनि दिन्छौँ, समर्थन पनि गर्छौँ भने। संसद विघटन भए लगत्तै 8वटा दलको विज्ञप्ति आयो कि यो अवैधानिक हो, गैर संवैधानिक हो। अब त्यो कि त आफ्नो विज्ञप्तिबाट फिर्ता आउनु पर्यो कि त चुनावमा जानु भएन, के गर्छन् अब?
एक्ज्याक्टली दुइटै एकदम। अब यो पार्टीहरूको अहिलेको जुन शीर्षस्तर नेतृत्व हो, यसले त कहिले विवेकको कुरो गर्दैन, यसले सत्ता हेरेर आफ्नो लागि जे हो। त्यही कारण मैले भनिरहेको छु सबै पार्टीका नेताहरूलाई गगनजीले सोच्ने होला, घनश्याम भूषालले सोच्ने होला,
उहाँको त संयमित छ, गगनजीको दुईवटा अभिव्यक्ति त त्यत्तिको हुनु पर्यो कि त माफी मागेर सुरु गर्नु पर्यो।
उहाँहरूले सोच्ने, उहाँहरूले सोच्नुपर्ने होला, योगेश भट्टराईले सोच्नुपर्ने होला। तपाईँहरू तत्काल बाहिर आउनुहोस्, यो विगतमा 72 सालदेखि अहिलेसम्म भएको जुन एउटा वितृष्णापूर्ण भ्रष्टाचार कुसंस्कार छ, त्यसप्रति तपाईँको राजनैतिक पार्टीको तर्फबाट माफी माग्नुहोस् र तपाईँहरू आफ्नो नेतृत्वलाई पुस्तान्तरण गर्नुहोस्। यदि गर्नु भएन भने हो तपाईँहरूले ठुलो मास ल्याएर फेरि पनि लड्नु होला, जित्नु होला। जितेर के गर्नुहुन्छ र? तपाईँले गर्ने त्यही हो, तपाईँको नेताले गर्ने त्यही हो। फेरि देश अर्को 30 वर्ष पछाडि जान्छ। यो देश नराख्ने हो भने त ठिकै छ, होइन भने अनि उहाँहरू सुध्रिएर आउनुभयो भने नयाँ शक्ति त अब अवश्य जन्मिन्छन्, नयाँ शक्ति त आउँछन्। अब उहाँहरूसँग प्रतिस्पर्धा गरेर भन्नुहोस् न, हामीसँग अनुभव पनि छ, हामी परिवर्तित पनि भयौँ, अनि जानुहोस् न चुनावमा, त्यसपछि गर्नु राम्रो हुन्छ। त्यसकारण यो उही नेतृत्व आउने हो भने अब हुने विद्रोह विद्रोह हुँदैन, अब हुने विद्रोह यो देशमा आगो लगाउने विद्रोह मात्रै हुन्छ। उहाँहरूले बुझ्नु आवश्यक छ।
होइन, अहिले पनि चान्चुने कुरा भएर हामीले कस्तो राज्य संयन्त्र खडा गरेका रहेछौँ कि 3 घन्टामा परराष्ट्र मन्त्री पूर्व प्रधानमन्त्रीको घरको कोठाभित्र गएर लछारेर
मान्छे आगोमा फ्याँक्दा
अनि के बनाएका रहेछौँ हामीले?
अब त्यसलाई भनौँ न, प्रधानमन्त्रीलाई नेपालको इन्टेलिजेन्सको एक रति केही सूचना रहेन रहेछ। सायद यो आन्दोलन अलिकति बृहत्तर रूपबाट तयारी भएर आइराखेको छ है, यसले यसमा घुसपैठ भएर आन्दोलन विकृत हुन सक्छ है भन्ने कुरो उहाँले थाहा पाएको भए त उहाँको महाधिवेशनमा जेएनजीलाई मोक त्यो एउटा ठट्टा गर्नुहुन्न थियो होला नि। एक इन्फर्मेसन सिस्टम कम्प्लिट समाप्त भएको रहेछ। कसरी भयो? कुनै पनि व्यक्ति नियुक्तिमा आफ्नो योग्यताले पुग्नै सक्दैन, योग्यता भएको व्यक्तिले पनि ढोका सार्नै पर्ने र सत्तामा बस्ने मान्छेले, मैले भने नि, ऊ बसेको छ नेपालको सत्तामा, तर उसले नेपालको टोटल सत्ता आफ्नो पार्टी प्रयोग गर्न चलाउँछ। यो होइन डेमोक्रेसी। उहाँहरूले आफ्नो पार्टीहरूलाई सुधार्नु आवश्यक छ। त्यसकारण सूचना रहेन रहेछ। सूचना नभएपछि अब सायद प्रहरीसँग त्यो उसले प्रयोग गर्ने गियर कहाँ छन् भन्ने पनि व्यवस्थित थिएन, को व्यक्तिलाई कमान्ड गर्न लगाउने भन्ने पनि निर्णय भएको थिएन। छोटो छोटो 1-2 महिनामा प्रहरी आइजिपीहरू चेन्ज भइरहेछन् अहिले। त्यो सबै कुराले गर्दाखेरि राज्य संयन्त्र त यति कमजोर भएको रहेछ, यो वास्तवमा कसरी रह्यो भन्ने कुरा नै बडा छ। यो अर्को तेस्रो दिन भएको भए करिब करिब दोस्रो दिनको 3 बजेबाट यो मैले अलिकति एनालिसिस गर्दाखेरि यो ट्रेन देखिन्छ। बिहान 9 बजेदेखि 11 बजेसम्म प्रधानमन्त्रीहरूका र मूल रूपमा यिनीहरूका पार्टी, यो गणतान्त्रिक पार्टीका पार्टीहरू, पार्टी अफिस र प्रधानमन्त्रीका घरमा मास गयो। 11 बजेपछि मन्त्रीहरूतिर खनियो। 11 बजे पछाडि त्यो 12 बजी करिबसम्म त्यसपछि देशका इन्स्टिट्युसन जलाउन, सर्वोच्च अदालत, सिंहदरबार जलाउन, ठिक 2 बजे पछाडि अब व्यक्तिका घरहरू लुटाउन थालेका थिए। यदि त्यो करिब करिब धेरै ठाउँमा पानी पनि पर्यो, धेरै ठाउँमा चाहिँ के भन्दाखेरि मानिसहरू सचेत भएर अब हाम्रा पनि घर लुटिने भएपछि मन्त्रीका घर जलुन्जेलसम्म चुप थिए, तर एउटा सामान्य व्यक्तिको घरमा पनि लुटिन थालेपछि, ग्यास चोर्न थालेपछि, घर ढोका पर्न थालेपछि, सबै दाउरा भाटा लिएर सबै ठाउँमा निक्लिन थालेपछि अलिकति हच्क्यो र बेलुकासम्ममा त आर्मीले टेकओभर गरे हुनाले बच्यो। यदि तेस्रो दिन यो आन्दोलन गएको भए यो कसैका घर बाँकी रहने थिएनन्, किनभने तेस्रो दिन 18,000 करिब करिब थुनामा रहेका 14,000 बन्दीहरू बाहिर निक्लिएर थिए।
बाहिर भइसकेको थियो।
त्यसकारण यो जहिले पनि नेपाललाई कसले बचाउँछ थाहा छैन,
पशुपतिनाथले
भनौँ पशुपतिनाथले जहिले पनि कोही आएर बचाउँछ, तर अब जनता बनाउने, जनता बचाउने देश र जनता बचाउने नेतृत्व र जनता बचाउने खालको नयाँ शक्तिको निर्माण आवश्यक छ।
सेनाको भूमिका कस्तो देख्नुभयो?
धेरैले सेनाको बारेमा बडा तिखो आलोचना गरेका छन्। यस्तो सेना सिंहदरबारभित्र यो 1000 आर्मी छ हेरेर बस्यो, राष्ट्रपति भवनभित्र आगो लगाउन दियो इत्यादि कुराहरू छन्। यो सेना भन्ने चिज कस्तो हुन्छ भने म सेक्युरिटी एजेन्सीमा काम गरेको र मेरो अलिकति त्यतातिर अनुभव भएको र सेनासँग पनि मेरो लामो सहकार्य राष्ट्रिय यो प्रतिरक्षा विश्वविद्यालयमा धेरै जर्नलहरूसँग मैले काम गरेको हुनाले मलाई थाहा छ। यसको के हुन्छ भन्दाखेरि सेना राष्ट्रिय सुरक्षाको लागि हुन्छ र सेना चाहिँ उसको ऐन र संविधानले पनि यो आन्तरिक विद्रोह दबाउने उसको सोच पनि हुँदैन र त्यो आवश्यक। जब इमर्जेन्सी लाग्छ त्यति बेला सेना आउने हो र त्यो सेना आउनको लागि इमर्जेन्सी लाग्न सक्छ भन्ने कम्तीमा भोलि आर्मीले एक्सन सुरु गर्ने हो भने अनि अघिल्लो दिन सरकारले उसलाई वार्निङ गरे, कम्तीमा 24 घन्टाको समय उसलाई चाहिन्छ। दोस्रो कुरो, आर्मी छट्टै आएर यो आन्तरिक विद्रोहलाई टेकओभर गर्दैन, किनभने उसँग भएका हात हतियारहरू अत्यन्तै लिथल हुन्छन्। भनौँ न एकचोटि हान्दा उसले 10 जना मार्न सक्छ, त्यो हतियार प्रयोग नगर्नु भन्ने निर्देशन हुन्छ एक। दोस्रो कुरो, उसको बाहिरपट्टि नागरिक सिभिल स्ट्राइकमा आउँदाखेरिको एउटा त्यो एसओपी हुन्छ। त्यो एसओपी कहाँबाट सुरु हुन्छ भन्दाखेरि पहिला क्याबिनेटले उसलाई प्रयोग गर्ने, रक्षा मन्त्रालयले त्यो कमान्डर इन चिफलाई, त्यो कमान्डर इन चिफको मातहतमा एउटा त्यो कमान्ड हुन्छ, त्यो चाहिँ 5 जनाको, त्यो कमान्डले त्यसपछि अब स्किम बनाउँछ, कस्तो हतियार प्रयोग गर्ने, कसको कमान्डमा जाने, कसरी कोडन गर्ने, कसले कसरी कोडिङ गर्ने, उनीहरूको टोटल त्यो भन्छ नि यो सिग्नल, त्यो सिग्नलको कोडहरू मिलाउनुपर्छ। धेरै ठुलो काम हुन्छ त्यहाँ। निरन्तर गर्दा पनि कुनै पनि आर्मी व्यवस्थित तरिकाले कर्फ्यू लगाएर शान्ति सुरक्षा कायम गर्न 12-14 घन्टाभन्दा अगाडि आउन सक्दैन। मात्रै कसरी आउन सक्छ भन्दाखेरि जस्तो उदाहरणको लागि जेसुकै होस् अब म गएर हानिदिन्छु भन्ने मार्शल ल लगाउन आउनु पर्यो भने त उसले ठोकेर लाउन आउने हो, तर एउटा व्यावसायिक आर्मीलाई आउन गाह्रो छ। अब जस्तो धेरैको भनाइरह, किन सिंहदरबारभित्र पस्न दियो? अब गोली हानु, उसका गोलीले हजारौँ मान्छे मर्छन्। अनि त्यस्तो स्थितिमा आर्मीले केयरफुल्ली यसलाई ह्यान्डल गरेन भने त मानिलिउँ न सिंहदरबारभित्र त्यसमा आएको करिब 200-300 मान्छे त आर्मीको गोलीले मर्थे। त्यो भए के हुन्थ्यो? तपाईँको महाराजगञ्जमा राष्ट्रपतिका अनि यिनीहरूले के ठाने भन्दाखेरि हामीलाई आदेश छैन, हाम्रो केही ऊ पनि छैन, त्यसले गर्दाखेरि मान्छे मारेर देशै आगो लगाउनुभन्दा बनाउन सकिन्छ भन्ने तरिकाले सोचे र त्यहाँ बसेको जुन मान्छे थियो त्यसलाई कमान्ड थिएन, कमान्ड गर्नेलाई कमान्ड दिने अधिकार थिएन, कमान्ड दिएर निर्णय गर्ने जुन कमिटी हो त्यो कमिटीलाई रक्षा मन्त्रालयको आदेश थिएन, रक्षा मन्त्रालयलाई आदेश दिने क्याबिनेटको निर्णय थिएन। सङ्कट यो होइन। त्यसैले आर्मीलाई फरक तरिकाले बुझ्नुपर्छ। यो नबुझ्दाखेरि यो क्षति भयङ्कर भयो। आर्मीले के गर्न सक्थ्यो होला त यस्तो स्थितिमा भन्दाखेरि मैले भनेको काहीँ न काहीँ अलिकति सम्बन्धित ठाउँमा रहेका कमान्डरहरूले अलिकति ध्यान पुर्याएको भएदेखि जस्तो सिंहदरबारलाई त्यहाँभित्रको 800-900 आर्मीले घेरेर बसिदिएको भए भित्र छिर्न पाउँदैन थियो।
त्यस्तो यस्तो हुन्थ्यो नि त। फेरि अहिले पो भन्न सजिलो छ त, तपाईँ सिंहदरबारमा 1000 सेनाले घेरेपछि त त्यहाँका कुनै निजी घर रहन्थे, त्यो आक्रोशले के गर्थ्यो, कता जान्थे नि?
त्यही त एक्ज्याक्टली। जस्तो ऐतिहासिक दृष्टिकोणबाट यो के भन्दाखेरि सिंहदरबार जलाउने कुरा, अर्थात् आर्मीसँग पनि अप्सन थिएन, कसैसँग अप्सन थिएन। अप्सन कोसँग थियो? त्यो भिड, त्यो मान्छे जसले नागरिकता नेपाली बोकेको छ र ऊ सिंहदरबारमा आगो लगाउँछ र त्यो मान्छेले म नागरिक हुँ यो देशको, मेरो लडाइँ यो देशको सरकारसँग हो, यो मेरो देशको भोलि मलाई व्यवस्थित सरकार बनाएर शासन गर्ने सरकारको यो विभिन्न होइन भन्ने बुझे। तर हामीले बुझ्नुपर्ने कुरो म धेरैलाई चाहिँ के भनिरहेको छु भन्दाखेरि, मैले भनेको कुरो के हो भन्दाखेरि हामीले एउटा कुरा पनि गहिरो विश्लेषण गर्नु पर्यो। देशमा अराजक अपराधी प्रवृत्तिको सङ्ख्या ठुलो भएछ। मैले हिजो केही युवा, केही भर्खर मास्टर डिग्री पढेका केही लयर, केही एन्थ्रोपोलोजिस्टहरूसँग अलिकति छलफल गरेँ। बडा राम्रो जवाफ उहाँहरूले किन दिनु, यो किन भयो, यो के राष्ट्रविरोधी हो, यो अपराध हो भन्दाखेरि उनीहरूको जवाफ के भन्दाखेरि यस्तो देशमा अर्थात् जुनसुकै देशमा जहाँ फ्रस्ट्रेसन व्यापक हुन्छ, आकाङ्क्षा छ, ऊ आकाङ्क्षा लिएर केही बन्न आएको छ, त्यो पुरा गर्न नपाएको कारणले उसमा निराशा छ। तर त्यो आकाङ्क्षा पूर्ति हुन निराशा निर्माण गर्ने क्रममा उसले पाएको शिक्षाले क्रिएट गरेको एउटा त अल्पज्ञान र अर्को अज्ञानता पनि छ। त्यो अज्ञानता र निराशा एक ठाउँमा जब क्रिएट हुन्छ त्यसले एउटा हानिकारक इगो क्रिएट गर्छ अरे। धेरैवटा वैज्ञानिकको नाम उनीहरूले लिए। अनि त्यस्तो हानिकारक इगो क्रिएट भएको अवस्थामा मान्छेको पर्सनालिटी दुईवटा हुन्छ अरे। एउटा चाहिँ सद्य पर्सनालिटी, एउटा चाहिँ स्याडो पर्सनालिटी। अहिलेसम्म ठिक थियो, बडा इमान्दार थियो, देश परिवर्तनको नारा लगाइरहेको थियो, त्यहाँ एउटाले फ्याट एउटा घरमा ढुङ्गा हाने देखेपछि उसको पर्सनालिटी चेन्ज उसले पनि हान्छ अरे।
ठ्याक्कै त्यो स्याडो पर्सनालिटी,
फ्रेडरिक नित्सेले एपोलिजम र डायनोनिजममा त्यही भन्नुभएको छ।
एक्ज्याक्ट यही कुरो। त्यसकारण यो आकाङ्क्षाको पूर्ति नहुँदा क्रिएट भएको निराशा र यसले कति ग्रस्त बनाएको रहेछ युवाहरूलाई भन्ने कुरामा सरकारले हेर्नुपर्छ र स्वयं युवाहरूले पनि हामीले जे सोचिराखेको छौँ त्यो हाम्रो स्याडो इगो, स्याडो पर्सनालिटीले क्रिएट गरेको इगो हो है भनेर सोच्नुपर्ने स्थिति छ र उहाँहरूले कतै ध्यान गरेर आफूलाई निर्भीक र एउटा बनाएर अब मेरो निराशा पनि समाप्त हुन्छ, मेरा आकाङ्क्षा पुरा हुन्छन्, मैले राष्ट्र बनाउन लाग्नुपर्छ। यो अफवाह, स्टन्ट यो तरिकामा होइन, सभ्य र एउटा सभ्य पोलिटिक्स बनाउन मैले नै भूमिका खेल्नुपर्छ, कसैको पछाडि लाग्ने होइन। यत्रो वर्षसम्म पछाडि लाग्दा यो भयो, अब पनि पछाडिकै कुरा होइन, अब म अगाडि लाग्नुपर्छ भन्दाखेरि एउटा लिडर, एउटा दार्शनिकले बडा राम्रो भनेका छन्, त्यति बेलासम्म समाज अगाडि बढ्दैन जबसम्म पछाडिबाट भिड खेद्ने नेता हुन्छ। जब ऊ अगाडि आएर अगाडि लागेर हिँड्छ, उसले अगाडि लिएर चुनौती फेस गरेर हिँड्छ, तब मात्रै समाज बढ्छ।
यो सरकारको कार्यभार के के हो, के के गर्नुपर्छ
यसले नियमित प्रशासन गर्नुपर्छ। एक नियमित प्रशासन भनेको जुन पारित भएको बजेट छ, त्यो पारित भएको बजेट अनुसारको जो परियोजनाहरू सञ्चालन भएको छन् तिनीहरूको खर्च वर्च नियमित गर्ने एउटा कुरा। दोस्रो कुरो यसले शान्ति सुरक्षा यसको प्राथमिक कुरा हो र सिमानाको सुरक्षा पनि यसको प्राथमिक सुरक्षा हुन्छ। तेस्रो कुरो यसले के भन्दाखेरि परिवर्तनको लागि निर्वाचन र निर्वाचनसँग आबद्ध सबै कुराहरू, यसले नयाँ योजना बनाउँदैन, नयाँ ठुल्ठुला सम्झौताहरू गर्दैन, भएका कतिपय सम्झौताहरू कार्यान्वयन गर्न नसक्ने छ भने अहिलेलाई स्थगित गर्छ। भन्दाखेरि काम चलाउ सरकार भने त्यो हामीले जुन नेपाली भाषामा अर्थमा बुझेका छौँ नि त्यो होइन। काम चलाउ भनेको अर्कोलाई सत्ता हस्तान्तरण गर्ने सरकार हो भन्ने बुझ्दाखेरि एउटा सरकारले गर्ने कुरा सबै गर्छ, तर त्यस्ता कार्यहरू गर्दैन जो आफू गर्नै पर्ने आधारभूत कामहरूमा अल्झिएर गर्न नसकोस्, त्यसका नियमित कामहरू यसले गर्छ।
र सँगसँगै गर्नुपर्ने त सबभन्दा महत्त्वपूर्ण त चुनाव त भइहाल्यो होइन, त्यसमा तपाईँले सन्देहास्पद रूपमा समर्थन गर्नुभयो, गर्नु चाहिँ पर्छ।
भइहाल्यो, भइहाल्यो, एक्ज्याक्टली गर्नुपर्छ, गर्न पनि सक्छ, तर कन्डिसनहरू हेरेर त्यसका पूर्व शर्तहरू निर्माण गर्नुपर्छ।
तर अर्को चाहिँ यो भदौ 23 र 24 मा जे भयो नरसंहार र विध्वंस, यसको त अहिले तपाईँले कारवाही प्रक्रिया थाल्नु भएन भने।
विध्वंस हो। त्यही कारण मैले भनेको एउटा आयोग क्रिएट गर्नुपर्छ। त्यो आयोगको एउटा विङले 23को जाँचबुझ गर्नुपर्छ र 24 अर्को विङले 24को जाँचबुझ गर्नुपर्छ। दुइटैलाई जानुपर्छ। कुनै एकातिर कारबाही भयो, कुनै एकातिर कारबाही भएन भने त्यसले इम्प्युनिटी क्रिएट गर्छ। जस्तो आन्दोलनमा ढुङ्गा हानेको, यताउता केही घर क्षति भएको त्यो आन्दोलन हो, त्यसलाई त्यो त्यति ठुलो कुरो होइन। त्यो घर फुटिया छ भने बरु सरकारले कम्पेन्सेट गरिदिने हो। तर इन्टेन्सनल्ली भित्र गएर तपाईँको ग्यास फ्याँकेर घर डढाउने, सिंहदरबारभित्र ब्लास्ट भएको छ भन्ने कुरा आएको छ। अब भोलि आर्मीले यो कुराको रिपोर्ट दिएला। ब्लास्ट गरेर पड्काउने र राष्ट्रको धन जाना जानी समाप्त गर्ने, ठुलो क्याओस क्रिएट गर्ने र अब नागरिक सरकार समाप्त गर्ने, शान्ति सुरक्षा समाप्त गर्ने, आर्मीलाई आतङ्कित गर्ने र एउटा फरक खालको एउटा रेजिम क्रिएट गर्ने जुन थियो त्यसको बारेमा त गहिरेर अध्ययन गर्नै पर्छ।
आन्दोलनको मूलभूत रूपमा दुईटा माग थियो, एउटा त त्यति बेलाको तत्कालको सोसल मिडियाको ब्यान्ड खुलाउने, अरू चाहिँ एउटा 46 यताका सम्पूर्ण भ्रष्टाचारमाथि अनुसन्धान गर्ने, अर्को हाम्रो विद्यमान राजनैतिक प्रशासनिक संरचनाको कुशासनलाई हल गर्ने।
फोलाउने को अनुसन्धान हल गर्ने, एक्ज्याक्टली चाल्नु पर्यो।
त्यतापट्टि त पाइला चाल्नु पर्यो।
यसमा दुईटा अप्सन छन्। प्रधानमन्त्रीले जो व्यक्तिहरू अहिले त्यो सम्बन्धित जाँचबुझ गर्ने आयोगमा हुनुहुन्छ, आइदर उहाँहरूको तुरुन्तै कारवाही गर्ने कमिटमेन्ट लिनु पर्यो, प्रम्प्टली गर्ने। उहाँहरूले नसक्ने स्थिति छ र जनताले विश्वास गर्दैनन् भने अनुरोध गरेर तपाईँहरू स्टेप डाउन आफै गरिदिनुहोस् भन्नु पर्यो। अब डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत त्यहाँ पनि नियुक्ति गर्न सकिन्छ, तर समस्या के छ भन्दाखेरि मैले भनेको अघिको प्रक्रिया नपुर्याएको हुनाले संविधान जारी भएर भोलि देशको सरकारमा फेरि नयाँ सरकार आइसकेपछि त्यति बेला त सर्वोच्च अदालत पनि फेरि एउटा शक्तिशाली भइसकेको हुन्छ। त्यति बेला गरेको कुरो इलिगल थियो भने त्यो सबै उठाइदिन सक्छ त्यति बेला। त्यसकारण एउटा ठुलो गल्ती भयो। त्यसकारण म के भनिरहेको छु भन्दाखेरि सरकारको अधीनभित्र कार्यकारिणी अधिकार प्रयोग गरेर एउटा त्यस्तो छानबिन आयोग गठन गर्नु पर्यो जुन छानबिन आयोगले अहिले छानबिन गरेर प्रोसिक्युटसम्म त गर्न सक्ला, अपराधका प्रमाण सङ्कलन गर्न सक्ला, अनि अहिले 6 महिनामै कारवाही गर्न सकेन भने पनि त त्यो प्रोसिक्युट गरिसकेपछि त भोलि प्रमाणका आधारमा त भोलिको सरकारले म कारवाही गर्दिनँ भन्न मिल्दैन। तर धेरै मान्छेले त्यो आयोगभन्दा मल्लिक आयोग, यो रायमाझी आयोग, मैले भने त्यो आयोग होइन, यो रोयल त्यति बेला ज्ञानेन्द्रले क्रिएट गरे आफै सजाय गर्ने आयोग पनि होइन। यो चाहिँ यस्तो इन्क्वायरी फ्याक्ट फाइन्डिङ एउटा त्यस्तो अधिकार भएको आयोग हो जसले नेपालको आधिकारिक निकायमा प्रोसिक्युट पनि गर्छ, अभियोजन पनि गर्छ।
दलहरूले के गर्नुपर्छ अब?
उहाँहरूको पहिलो कुरो अहिलेको प्रक्रियालाई निर्वाचनमा जान तपाईँहरूले सहयोग गर्नुहोस्, रुल अफ ललाई कायम गर्नुहोस्। संविधान अहिले खारेज गरियो भनेर जुन रोइलो नगर्नुहोस्, खारेज पनि नगर्नुहोस्, किनभने यो एक दिनमा चट्ट खारेज गर्ने कुरा पनि होइन, यसलाई परिमार्जन गर्न सकिन्छ।
रोइलो नगर्नुहोस्।
यो संविधानलाई कति हदसम्म राम्रो बनाएर लाने कुरामा तपाईँहरूले संस्थागत रूपमा सहयोग गर्नुहोस् प्रधानमन्त्रीलाई। 1, 2, तपाईँहरूको पार्टीभित्र जसले भ्रष्टाचार अपराध गरेको छ उसलाई जोगाउन नलाग्नुहोस्, उसलाई बरु बुझाइदिनुहोस्, मेरो अनुरोध यो। तेस्रो, राजनीतिक पार्टीहरूले अब करिब करिब 45-50 का पुस्ताका मान्छेहरूले पार्टीलाई पुनर्गठन गर्नुहोस्, पुनर्गठन गरेर बरु अनुरोध गर्नुहोस्, यो हाम्रा पुराना नेताहरूलाई आम माफी दियोस् भन्नुहोस्। दिनु नदिनु त यो सरकारको कुरो हो, कहिले कहिले सहिष्णुताका लागि कम्प्रोमाइज पनि हुनसक्छ र पार्टीको सत्ता तपाईँहरू लिनुहोस् र चुनावमा एकदम निर्भयताका साथ जानुहोस्, तर तपाईँको विचार के हो, तपाईँ राष्ट्र कहाँ पुर्याउन चाहनुहुन्छ घोषित गरेर जानुहोस्, त्यत्तिकै नजानुहोस्। यसकारण राजनैतिक पार्टीका कार्यकर्ताहरूको नेताहरूको भूमिका छ, तर हिजोकै व्यवस्थालाई फर्काएर हिजोकै कायम राख्न खोज्नुभयो भने सक्नुहोला केही समयका लागि, तर अर्को विस्फोट खप्न सक्नुहुन्न। त्यसैले देशलाई अरूले खेल्ने वातावरण नदिनुहोस्। तपाईँहरू हिजो पनि झन्नै झन्नै अरूलाई खेल्ने वातावरण दियो। त्यसकारण देशको एउटा राज्यको निर्णय गर्न सक्ने सामर्थ्य जुन छ नि, त्यो सामर्थ्यलाई पूर्ण रूपमा बहाल गर्ने तरिकाले हामीले राष्ट्रिय एकता निर्माण गर्नुपर्छ। त्यो राष्ट्रिय एकता निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण दायित्व राजनैतिक पार्टीहरूकै हो। राजनैतिक पार्टीको कुनै हैसियत छैन, अस्तित्व छैन भन्ने कसैले बाहिर यो न्यारेटिभ क्रिएट गर्छ भने त्यो अर्को मूर्खता हुन्छ।
सेनाको प्रशंसा गरिरहँदा नि सुरक्षाको प्रहरीका मलाई हिजो कैयौँ जवानहरूले, अधिकृतहरूले सम्पर्क गरे। प्रधानमन्त्रीज्यूले आन्दोलनमा घाइते भएका र अरू थुप्रैको अस्पताल जानुभयो, सहानुभूति दिनुभयो, मलम पनि लगाउनु भयो, तर प्रहरीहरू जो वर्दी समेत खोलेर ज्यान जोगाउन भाग्नु पर्यो, कैयौँ प्रहरीहरू शहादत प्राप्त गरे होइन, लाठी मुङ्ग्रीदेखि लिएर भाला खाएर ज्यान बचाउनु पर्यो।
मारे
अहिले पनि सडकमा तपाईँको प्रहरी आउन सक्ने अवस्था छैन, फर्किसकेका छैनन्।
छैन।
त्यसैले उनीहरूलाई सबभन्दा ठुलो कुरा उनीहरूको आत्मसम्मानमा ठेस पुर्याउनु भएन र फेरि पनि सुरक्षाको पहिलो र अनिवार्य शर्त भने त प्रहरी हो नि त उनीहरूको लागि सबभन्दा, किनभने तपाईँ त सुरक्षा मामलामा
मैले यो तपाईँले अहिले यो उठाउनु भएको कुरो नै यथार्थमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिलेको सरकारले चुनाव गराउने बेलामा यिनै अब राजनैतिक पार्टीहरूले अवरोध गरे भने यो प्रधानमन्त्रीले शान्ति सुरक्षाको लागि आदेश दिनुपर्छ कि पर्दैन? अनि त्यति बेला पनि त यस्तै हुनसक्छ, यिनीहरू मर्न सक्छन्। प्रहरीले केपी ओलीलाई काम गरे होइन, प्रहरीले काङ्ग्रेस र एमालेलाई काम गरे होइन, उनीहरूको सत्तामा बसेको प्राइम मिनिस्टर जो देशको प्राइम मिनिस्टर हो उसको आदेश माने हो। त्यसकारण उनीहरूमाथि हिजो गरेको एक्सनबाट पूर्वाग्रह गर्यो भने त अनि उहाँहरूले चाहिँ भोलि कसरी चलाउनुहुन्छ त्यो? ओमजी गृहमन्त्री हुनुभयो, उहाँले कसरी चलाउनुहुन्छ त त्यो भोलि प्रहरी? त्यसकारण जो व्यक्ति मरेको छ, जो व्यक्ति के अरे आन्दोलनमा गयो, ऊ त परिवर्तनका लागि स्वेच्छाले गएको थियो नि। यो जो प्रहरी थियो यो त परिवार छोडेर राष्ट्रका लागि गएको हो नि त। भन्दाखेरि उसको कर्तव्य उसले गर्यो, उसको कर्तव्य उसले गर्यो। मरेको प्रहरीहरूलाई डिग्निफाइड तरिकाले क्षतिपूर्ति दिनुपर्छ र मरेको प्रहरीहरूको सम्मान गर्नुपर्छ। त्यो प्रहरीले मात्रै अमर प्रहरी भनेर धुन बजाएर हुँदैन, राष्ट्रले ती मरेका प्रहरीहरूलाई रेकर्ड गर्नुपर्छ। उनीहरू कसैलाई गोली हान्न त्यहाँ गएका होइनन्, उनीहरूलाई त गोली हान्न लगाएको हो। कसले लगाएको हो? सिडिओले। सिडिओलाई कसले आदेश दियो? गृह मन्त्रालयले। गृह मन्त्रालयलाई गोली हान्ने आदेश कसले दियो? क्याबिनेटले, सरकारले। त्यसकारण उनीहरूमाथि कुनै पनि किसिमको भेदभाव गर्नु भनेको एकजना मात्रै प्रहरीलाई मलाई अन्याय पर्यो भन्ने त्यहाँभित्र कुनै अनुभूति गर्न दियो भने भोलि चुनावमा यो प्रहरीले सक्षम तरिकाले र सामर्थ्य तरिकाले सहयोग गर्न सक्दैन र यसले चुनावको निष्पक्षतामा राम्रोसँग काम गर्न सक्दैन। आत्मबललाई फेरि के गर्नुपर्छ भने हिजो उसको आदेशमा नै म माथि यिनीहरूले गाली गरे, म आजको सरकार गरिरहेको छु, त्यसकारण म त नेसनको मान्छे हुँ, म कुनै पार्टीको मान्छे होइन भन्ने फिल गरेर आत्मसम्मान आउनु दिनुपर्छ। र कहिले कहिले त्यसो गर्दा अब हामीमा पनि मृत्यु हुन्छ, कहिले कहिले हाम्रोमा पनि के भन्दा क्षति हुन्छ भन्ने कुरा महसुस गराउने गरी उनीहरूलाई लिएर गइएन भने निर्वाचन गर्न गाह्रो हुन्छ।
किनभने सबभन्दा पहिलो घेरामा भने त प्रहरी नै हो, सशस्त्र प्रहरी हो, त्यस पछाडि अनि मात्रै सेना हो।
हो त प्रहरी नै हो, एक्ज्याक्टली। त्यो त सङ्कटकाल लाग्ने स्थितिमा लिने बेलामा मात्रै मिलिट्री हो। मिलिट्रीमा क्षति पनि कमै हुन्छ त्यस दृष्टिकोणले, तर मिलिट्रीले टेकओभर गरिसकेपछिको जुन द्वन्द्व हुन्छ त्यो त निकै विस्फोटक स्थितिमा हुन्छ। त्यहाँ त हतियार दुवैतिरबाट प्रयोग हुन्छ। त्यति बेला कजल्टिज मिलिट्रीमा धेरै हुन्छ। सामान्यतया त्यस्तो स्थिति नभएको ठाउँको शान्ति सुरक्षामा मिलिट्रीको के भन्दाखेरि मिलिट्रीमा त्यति धेरै क्षति चाहिँ हुँदैन। मिलिट्री बाहिर आउँदाखेरि हुने क्षति भनेको चाहिँ पैसाको हो, अत्यन्त महँगो हुन्छ धेरै। मलाई लाग्छ अहिले यो 2 दिन 3 दिनमा आर्मीले झन्डै झन्डै 1-2 अरब खर्च गरेर आउनुपर्छ।
आन्दोलनको एजेन्डा त हाइज्याक भएको छ कि छैन, तर आन्दोलन त हाइज्याक भयो अहिले देखिँदैछ। अब ती आन्दोलन गर्ने नगर्ने त्यो जेनजी भने जस्तै नवीन नयाँ पुस्ता जो सडकमा आए, कोही आएनन्, यहाँभित्र बसे, विदेशमा बसे, सबै उनीहरूलाई चाहिँ अब कसरी संयमित भएर अगाडि बढ्न आह्वान गर्नुहुन्छ?
अब यो जुन तरिकाको प्रक्रियाबाट जानु पर्थ्यो, मैले अघि भनेको संसदीय त्यसको प्रक्रियाबाट यसले सबैलाई समेट्थ्यो। उनीहरूले त्यति बेला नागरिकहरूले वरिपरि बसेर खबरदार गर्न सक्थे पार्लियामेन्टलाई, पार्लियामेन्टले नगर्न पाउँदै पाउँदैन थियो। तर त्यो प्रक्रिया नहुँदाखेरि कमान्डर इन चिफले वा राष्ट्रपतिले 5000सँग डाइलग गर्ने कुरा होइन, 2 जना 4 जना धेरै भए 10 जनासँग कुरा गर्ने। तपाईँको कुरा गर्न जाने कस्ता कस्ता मान्छे थिए, दारी पालेका मान्छेहरू त्यति त अर्कै सङ्गठनका हुँदो रहेछन्, यो खालका मान्छे गए, कतिसँग कुरा गर्छ उसले, यसले यो जुन मोमेन्ट हो यसलाई डिभाइड गर्यो, सबै गए, यो त डिभाइड गर्यो।
हर्क साम्पाङदेखि लिएर दुर्गा परसाईसम्म गए,
डिभाइड गरेपछि त्यो युवामै विभाजित छ। त्यो युवा विभाजित भएको कारणले जसको जेन्युन माग थियो, जसले यो खास माग राखेको थियो, त्यो निराश भएको छ। अब त्यो देशबाट पलायन गर्न सक्ने स्थिति छ र त्यो एकजना व्यक्ति मृत्यु भएको करिब करिब 100 परिवारलाई असर गरे हुन्छ। त्यसका सबै युवाहरू यस्तो देख थुक्कै यो देश भन्ने खालको स्थिति क्रिएट भएको छ। त्यसकारण म उहाँहरूलाई के भन्छु भन्दाखेरि निराश नहुनुहोस्। तपाईँहरूले अब एक्ज्याक्टली तपाईँहरूको एजेन्डा उठ्ने बेला चाहिँ अहिले हो। हिजो बेलुका पनि मसँग कुरा साथीहरूले कुरा गरे, कोही अस्पतालमा, कोही कहाँ कोही कहाँ, सर हामी 9 जना यहाँ अस्पतालमा छौँ, अस्पतालले ट्रिटमेन्ट त दिएको छ, तर हाम्रो चाहिँ हामीले त यसका लागि गरेका थियौँ, हामीले यो सिंहदरबार जलाउनु गरेका थिएन, हाम्रो खोइ हाम्रो भूमिका के भयो, उल्टै हामीमाथि थ्रेट छ, यो बोलिस् भने तैँले चाहिँ यहाँ यो कुरो हाइज्याक हो भनेर बोलिस् भने तँलाई चाहिँ सिध्याउँछौँ भन्छन्, सर हाम्रो सुरक्षा चाहियो भनेर घाइतेहरू भनिरहेछन्। तपाईँको यो खालको स्थिति छ। कैयौँ ग्रुपहरू फ्रस्ट्रेटेड स्थितिमा छन् र अनियन्त्रित र अव्यवस्थित तरिकाले नेतृत्वहीन आन्दोलन उठ्यो। किन नेतृत्वहीन आन्दोलन उठ्यो भने उनीहरूको लडाइँ गरेर सत्ता क्याप्चर गर्ने नै थिएन, उनीहरूको त प्रोटेस्ट गर्ने थियो, सामाजिक सञ्जाल खोलाउने थियो र अब यो भ्रष्टाचारको विरोधी अभियान चलाउने थियो। त्यसकारण यसले गर्दाखेरि एउटा अवस्थाबाट अर्को अवस्थामा सिफ्ट भयो आन्दोलन र त्यसमा अब जो प्रतिनिधि गयो ऊ पनि रिसाइरहेछ। यो कुरालाई मैले भनेको त्यही कारण सरकारले एउटा चाहिँ द्वन्द्व र एउटा विवाद निराकरण एउटा संयन्त्र बनाउनु आवश्यक छ। जस्तो सिंहदरबारभित्र कुनै एउटा हलमा यो द्वन्द्व व्यवस्थापन र द्वन्द्व ट्रान्सफर गर्ने एक्सपर्टहरू हुन्छन् नि, उनीहरूलाई दिनभरि राखेर जस्तो 100 जना आउन् न त्यहाँ कुरा राखुन्, कसरी त्यो द्वन्द्वलाई ट्रान्सफर्म गर्ने, त्यसले चाहिँ त्यो निरन्तर काम गर्न लगायो भने यसलाई समाधान गर्न सकिन्छ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ, कसरी बढ्नुपर्छ?
अब प्रधानमन्त्री उमेरले उहाँ पनि 73-75कै हो। जुन एउटा यङ मान्छेको स्पिड हुन्छ त्यो उहाँले बायोलोजीले पनि उहाँलाई दिँदैन, त्यसकारण उहाँले गार्जेन जस्तो भएर बस्ने हो, सबै कुरामा आफै एक्टिभ हुने होइन। उहाँको वरिपरि एउटा समृद्ध विवेकशील, फाइदा नउठाउने, ठेक्कापट्टा लगाएर पैसा नकमाउने एउटा विवेकशील एउटा सानो सहयोगीहरूको टिम हुनुपर्छ र त्यो सहयोगीको टिमले नै धेरै कुराहरूलाई अगाडि बढाउनुपर्छ। त्यसकारण मन्त्रीभन्दा विवेकशील मान्छेहरू त्यहाँ राख्नुहोस् भनेर भनेको मैले यो प्रक्रियाबाट उहाँले हार्दिकतापूर्वक अब उहाँले राजनैतिक पार्टीप्रति पूर्वाग्रह छ भन्ने पनि देखाउनुहुन्न, अनि के भन्दाखेरि पीडितहरूलाई चाहिँ मैले अन्याय गरे, मलाई अन्याय गरिन् भन्ने पनि देखाउनुहुन्न। उहाँले देशको गार्जेनको रूपमा जानुपर्छ र त्यो तरिकाले उहाँ अगाडि जानु भने मन्त्रीहरूलाई स्ट्रिक्टली कन्ट्रोल गर्नुपर्छ। त्यो तरिकाले गएर संयन्त्रहरू आफ्ना बनाएर अगाडि जानुभयो भने एउटा कुरा अरू कैयौँ नेताहरूको तुलनामा सुशीला कार्कीको एउटा चाहिँ सकारात्मक राम्रो कुरा छ। कानुनको बारेमा उनको राम्रो ज्ञान छ, कानुनको बारेमा एकदमै दखल छ, त्यसकारण कानुनलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने उहाँलाई थाहा छ। तर निरन्तर वकालत र न्यायपालिकामा आएको कारणले गर्दाखेरि सायद उहाँले यो तीनवटा चारवटा देशको बिचको सम्बन्धलाई सन्तुलन गर्ने बारेमा योग्य व्यक्तिको समूह, एउटा व्यक्तिमा भन्दिनँ, परराष्ट्र मन्त्री गतिलो राखेर त्यसको चाहिँ के भन्दाखेरि केही व्यक्तिहरू सहितको यो सन्तुलन गर्ने कुरामा राख्नुपर्छ र सबै देशहरूलाई, हाम्रा सबै यो चारवटा र अन्य मुलुकहरूलाई यो सरकारले राम्रोसँग काम गर्छ भन्ने एउटा विश्वासमा लिन सक्नुपर्छ। कूटनैतिक सक्षमता हुनुपर्छ। उहाँले तत्काल भारतमा जाने राष्ट्रपति राजदूत छान्नुपर्छ, एकदम क्यापेबल, भारतसँग डायलग गर्ने, लबिङ गर्न सक्ने। उहाँले चीनमा एउटा राजदूत पठाउनुपर्छ, चिनिया सिस्टमलाई बुझेको, उनीहरूसँग कुरा गर्न सक्ने, उनीहरूले चाहिँ खुलेर कुरा गर्न सक्ने, ट्रस्ट भएको। यो हाम्रोमा चाहिँ कस्तो चलन छ भन्दाखेरि एन्टी चाइनिज एम्बेसडर पठाउने, एन्टी इन्डियन एम्बेसडर, किन भन्दाखेरि त्यो इन्डियाले हामीलाई हेप्छ नि, एन्टी पठाउने खालको यो छ क्या, यो होइन, उनीहरूले पत्याउन सक्ने खालको पठाउने। अमेरिका त्यस्तै गर्दा सन्तुलन गर्नु छ। अर्थात् उहाँले 5 वर्षमा गर्ने काम 6 महिनामा त गर्नुपर्ने हो, अर्को 5 वर्ष थियो भन्न पाउनु भएन। 6 महिनामा यो जम्मै गर्नको लागि उनले कुन संयन्त्र बनाउनुपर्छ उहाँले यो सोच्नु आवश्यक छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, ल धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौला। तमसो मा ज्योतिर्गमयको आजको विशेष श्रृङ्खला यति नै। नमस्कार।